पहिलादेखि नै like my mother always taught me कि चाइल्ड हुँदाखेरि नै whatever career you choose, economically independent हुनुपर्छ भन्ने।
नेपालको कन्टेक्समा चाहिँ फिमेल अन्टरप्रेनरहरूलाई चाहिँ यो डिरेक्टली कसरी सहभागी गराउन सकिन्छ?
बिजनेसहरू फर्मल नभएकोले गर्दा त्यसमा पनि पोलिटिक्स, राजनीतिकरण हुन्छ। त्यस कारणले गर्दाखेरि भएकै पोलिसी पनि इम्प्लिमेन्ट हुनु पऱ्यो राम्रोसँग।
अन्टरप्रेनरसिपको लागि नेपालको ब्युरोक्राट्स कतिको सपोर्टिभ छ?
पोलिसी लिएर आएर कुनै एउटा फन्ड राखेर मात्रै हुँदैन कि त्यसलाई सर्भिस डेलिभरी हुनु पऱ्यो नि त। त्यो सर्भिस डेलिभरीको हुनु पऱ्यो र कार्यान्वयन हुनु पऱ्यो कि इम्प्लिमेन्ट हुनु पऱ्यो, छिटो छरितो रूपमा हुनु पऱ्यो।
इफ नेपाल सरकारले चाहिँ कुनै एउटा नयाँ कुरा गर्न पर्यो जसले चाहिँ फ्लोरिस नेपाल हुन सक्छ भनेदेखि एज अ प्राइभेट सेक्टर हजुरले कुन एउटा रिकमेन्डेसन गर्नुहुन्छ?
होइन, एउटा त अब फर्स्ट थिङ युवालाई सस्टेन गर्नु पऱ्यो नेपालमा, होइन? त्यो एउटा च्यालेन्जको रूपमा छ। भ्याल्यु एड इन्डस्ट्रीतिर जानु पऱ्यो, त्यो पनि इम्पोर्टेन्ट कुरा हो, होइन? फर्मल बिजनेसलाई फर्मलाइज गर्ने।
हजुर प्रेसिडेन्ट भएपछि चाहिँ एफएनसिसिआई लगायत सबै कुराहरूमा चाहिँ यो फिमेलको उपस्थितिहरू चाहिँ कस्तो देख्नुहुन्छ?
म हुँदाखेरि चाहिँ एउटा फर्स्ट महिला इलामको पनि अध्यक्ष हुनुभयो, किनभने त्यो एउटा एक किसिमको हिम्मत पनि आउँदो रहेछ। बिजनेस एउटा चाहिँ कस्तो थियो भने हामी उद्योग व्यापार भन्ने बित्तिकै खालि पुरुषहरूलाई मात्रै सम्झिन्थ्यौँ कि अहिले पनि तपाईँहरूलाई नै अब उद्योगपति भन्यो भने त्यो माइन्डमा चाहिँ पुरुष एउटा, होइन, सब मेल फिगर आउँछ नि। तर त्यो चाहिँ स्टेरियोटाइप चाहिँ अलिकति चेन्ज हुँदै गयो। त्यो बेला चाहिँ अध्यक्षमा पुगिसक्दाखेरि चाहिँ मलाई त्यो जेन्डर भन्ने नै मलाई फिलिङ हुन्थेन कि।
आर्थिक विकासको लागि चाहिँ अन्तर्राष्ट्रिय सहकार्य चाहिँ कसरी गर्न सकिन्छ?
त्यस कारण इन्टरनेसनल सेक्टरबाट चाहिँ लिने भनेको चाहिँ बेस्ट प्र्याक्टिसेस, होइन?
सो नेपालको इकोनोमीको फ्युचर कस्तो देख्नुहुन्छ हजुरले?
धेरै चाहिँ सम्भावनाहरू भएको ठाउँ हो, होइन? यो ठाउँमा ऊर्जाको त्यतिकै सम्भावना छ, पर्यटनको छ, होइन? अब IT sector upcoming छ, कृषिमा चाहिँ भ्याल्यु एड इन्डस्ट्रीको छ। त्यस कारणले चाहिँ यदि सरकारले राम्रो पोलिसिजहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्ने हो भने, नयाँ पोलिसिजहरू अलिकति पुसअप गर्ने भयो भने चाहिँ यो नेपालमा अफकोर्स फ्युचर छ, फ्युचर नभए होइन।
Ma'am, how do you start like यो अन्टरप्रेनरसिपमा?
Actually, it's quite interesting, my journey, होइन, because मेरो ब्याकग्राउन्ड चाहिँ it's not business है। तर पहिलादेखि नै like my mother always taught me कि चाइल्ड हुँदाखेरि नै whatever career you choose, तर लाइफमा चाहिँ वुमेनहरू, स्पेसली वुमेनहरू चाहिँ they have to be economically independence, होइन? You have to control over your own finance भन्ने त्यो चाहिँ माइन्डमा जहिले पनि थियो, होइन? After my studies and all, होइन, ड्युरिङ इभन my college डेजहरूमा पनि म इन्डियामा पढिरहेको थिएँ कलेज र तर कस्तो गर्थेँ भने फ्रेन्ड्सहरूसँग मिलेर एक्जिबिसन्सहरू गर्ने, त्यो माइन्डमा अलवेज it was there कि इकोनोमिकली इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने कुरा चाहिँ थियो। अनि पछि आफ्टर my marriage अब my husband was a hotelier, होइन, is a hotelier. अनि त्यहाँबाट पनि बिस्तारै स्टार्ट गरेँ मैले र बिस्तारै चाहिँ इभन एसोसिएसन पहिला चाहिँ म इभन साथीमा पनि थिएँ। साथी भनेको वुमेन अपलिफ्टमेन्टको लागि। अनि lot of work I did त्यो थ्रु साथी अल्सो कि women, in fact like violence against वुमेनको इस्युजहरूमा। तर कस्तो भयो भने त्यो बेलामा चाहिँ लट अफ वुमेनहरूले चाहिँ उनीहरूले चाहिँ धेरै एनजिओजहरू पनि काम गरिरहेको थियो। वुमेन्स राइट भनेको के हो, वुमेन भाइलेन्स भनेको के हो भन्ने कुराहरू बुझेको थियो कि। तर just to get out from that सिचुएसनको लागि चाहिँ you need to be अलिकति इकोनोमिकली स्ट्रङ चाहिँ हुनु पऱ्यो, होइन? त्यो सेल्फ स्ट्रङ, त्यो भित्रको चाहिँ शक्ति कसरी आउँदो रहेछ भने जब दुई पैसा हातमा हुन्छ, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ अनि हामीले वुमेन अन्टरप्रेनर्स एसोसिएसन स्टार्ट गऱ्यौँ। त्यसपछि I am also founder of Federation of Women Entrepreneurs, होइन? र स्लोली त्यहाँबाट चाहिँ आफ्नो बिजनेसमा मेरो हस्बेन्डलाई पनि सपोर्ट गर्दै होटलमा, then travel एजेन्सीमा, अलिअलि फार्मिङमा गर्दा गर्दै अनि यो चेम्बर्सहरू छ नि, उद्योग वाणिज्य महासङ्घको चाहिँ डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरू हुन्छ, त्यो चेम्बर्सहरू पनि हुन्छ, त्यहाँ पनि एज अ एडभाइजरको रूपमा। अनि वुमेन अन्टरप्रेनर्स एसोसिएसनबाट पनि एकजना महिला रिप्रेजेन्ट गर्थ्यो एफएनसिसिआईले। त्यसरी how I started एफएनसिसिआईको जर्नी चाहिँ, होइन? अनि स्लोली आफ्नो बिजनेसलाई पनि एक्सप्यान्ड गर्दै गएँ र पछि चाहिँ एफएनसिसिआईमा चाहिँ it's a male dominant institution, you know that है। त्यो ठाउँमा चाहिँ मेरो बेलामा चाहिँ एउटा एउटा मात्र महिलालाई चाहिँ नोमिनेट गर्थ्यो कि त्यो बेलामा, होइन? अनि out of 65-70 men in the board, होइन, one woman used to be nominated from Federation of Women Entrepreneurs Association. So मेरो बेलामा चाहिँ Yangkela Sherpa was the president of FWEAN। अनि she became a minister. त्यसपछि उहाँ जान नमिल्ने भएकोले why don't you go भनेर I was also in the board है। I was, I think, general secretary के थिएँ। अनि त्यसपछि त्यहाँबाट I started, होइन? So when I started my journey of FNCCI, त्यो बेलामा चाहिँ it was like अब अलिअलि आफ्नो बिजनेसहरू पनि सम्हालिरहेको थिएँ र त्यो ठाउँमा पुग्दाखेरि चाहिँ it was quite very not very comfortable भनौँ न, किनभने लाइक अल मेनहरूको पहिला चाहिँ I used to work for वुमेनहरूको लागि, इस्युजको लागि, वुमेन्स अन्टरप्रेनरसिप डेभलपमेन्टको लागि, कम्युनिटी डेभलपमेन्टको लागि र त्यो ठाउँमा चाहिँ ओन्ली मेनहरूलाई मात्रै देख्थेँ म। So I was the only female, होइन? So it was like lil bit of gender को चाहिँ फिलिङ चाहिँ आउँथ्यो कि। अनि like there was so many वुमेन्सहरूको इस्युजहरू चाहिँ हुन्छ नि, यो बिजनेसको इस्युजहरू, डिफिकल्टिजहरू, च्यालेन्जेसहरू, त्यो कुरा राख्न चाहन्थेँ म कि। तर अब एफएनसिसिआई भनेको त प्राइभेट सेक्टरको एउटा एपेक्स बडी भयो नि त। उसले त सम्पूर्ण त्यहाँ त महिला मात्र होइन, सबै किसिमको चाहिँ बिजनेसलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो, होइन? एसोसिएसन चाहिँ त्यहाँ कति छ, वस्तुगतहरू, जिल्लाको समस्याहरू हुन्छ। त्यस कारणले चाहिँ त्यो कता कता ओझलमा परेको जस्तो I use to feel. हुन त त्यहाँ पनि महिला समिति पनि छ, होइन? सो त्यसरी चाहिँ I started my journey, होइन? सो स्लोली स्लोली आफूलाई चाहिँ अझ भनौँ न नलेज बढाउँदै गएँ, होइन? किनभने वुमेनको बिजनेसको या मेरो चाहिँ टुरिज्म ब्याकग्राउन्डको बिजनेस मात्रै नभएर अरू बिजनेसहरूको पनि नलेज हुनुपर्छ। त्यो ठाउँमा हरेक ट्याक्स सिस्टम के रहेछ र what are the डिफिकल्टिजहरू, होइन? अब गभर्मेन्टसँग कसरी लबी गर्ने, त्यो कुराहरूलाई सिक्दै गएँ म। त्यसैले मलाई लाग्छ एउटा नलेजलाई पनि डेभलप गर्नुपर्ने रहेछ कि, अनि एउटा कन्फिडेन्टलाई पनि बढाउनु पर्ने रहेछ। त्यसले गर्दाखेरि चाहिँ हुन त म त्यो ठाउँमा एउटा नोमिनेट मेम्बर भएर जाँदाखेरि त मैले कहिले पनि सोचिनँ होला कि म महासङ्घको चाहिँ अध्यक्ष बन्छु भनेर, because really it was a male dominant, it is, अहिले पनि it is a male dominant institution, होइन? म त यही मेम्बर बनेर नोमिनेट भएर निस्किन्छु होला भनेर सोचेको थिएँ। तर त्यो नोमिनेट भएर बस्दाखेरि पनि मेरो आफ्नो कन्ट्रिब्युसन, किन चाहिँ म what I believe भनेको जुन ठाउँमा काम गरे तापनि त्यो पोजिसनको चाहिँ जस्टिस गर्नुपर्छ भनेर चाहिँ I really worked मेरो नोमिनी पोजिसनलाई पनि। तर पछि चाहिँ इलेक्सन एभ्री 3 इयर्स हुन्छ त्यहाँ। त्यो इलेक्सन हुँदाखेरि चाहिँ I got elected as a elected member पनि भएँ कि, फर्स्ट वुमेन इलेक्टेड मेम्बर पनि एफएनसिसिआईमा हुन पाएँ, होइन? त्यो चाहिँ त्यसरी चाहिँ मेरो जर्नी स्टार्ट भएको।
ओके, सो यस्तो प्राउडेस्ट मोमेन्ट चाहिँ के हो भनेदेखि 51 इयर्सको त्यो हिस्ट्रीभरि you're the one female जो चाहिँ प्रेसिडेन्ट हुनुभयो एफएनसिसिआईको। हजुरले पनि भनिरहनु भएको छ, हामी यस्तो मेल डोमिनेटेड फिल्डहरूमा छौँ, अनि मैले पनि यो कति धेरै ठाउँमा एक्सपिरियन्स गर्छु, सबैले गरिरहेछ। सो हजुरले त्यो च्यालेन्जेसहरू हुन्थ्यो होला नि त, अभियसली थियो, त्यसलाई चाहिँ कसरी ओभरकम गर्नुहुन्थ्यो?
यस्तो भयो कि अब फर्स्टमा when I joined, होइन, एज अ मेम्बरको रूपमा म इलेक्ट भएर गएँ र मैले के महसुस गरेँ भने नोमिनेट भएर जानुभन्दामा चाहिँ फाइट गरेर गएको चाहिँ अझ कन्फिडेन्ट बढ्दो रहेछ कि, होइन? सो त्यो बेलामा चाहिँ म मेम्बरमा पनि हाइएस्ट भोट ल्याएर जितेँ कि त्यो उसमा। अनि त्यसले गर्दाखेरि चाहिँ कन्फिडेन्ट बढ्यो, ए मलाई पनि भोट दिँदो रहेछ भनेर, होइन? किनभने I always used to feel अब यत्रो मेनहरू छ, मलाई त कसरी म हार्छु कि भन्ने फिलिङ चाहिँ थियो कि मलाई, त्यो फियर, फिलिङ अफ फियर अनि not confident, होइन? किनभने त्यो फिल्डमा जाँदाखेरि। तर मैले जब भोट हाइएस्ट पाएँ र सबै भोटर्स वर मेन के, त्यो बेलामा मेलहरू नै थियो र I was quite त्यो कन्फिडेन्ट पनि मेरो बढ्यो, होइन? र स्लोली चाहिँ मैले मेम्बरमा बसेर कमिटिजहरूमा काम गरेँ त्यहाँ लाइक र फुल टाइम दिएँ मैले, किनभने अब गर्नुपर्छ भनेर, होइन? त्यो प्राइभेट सेक्टरको लागि इस्युजहरू उठाउने, उनीहरूको प्रब्लम्सहरू के छ, त्यसलाई कसरी एड्रेस गर्न सक्ने, त्यो कुराहरूमा चाहिँ एकदमै मैले काम गरेँ। र मेरो एउटा चाहिँ प्लस पोइन्ट के थियो भने यो इन्टरनेसनल अर्गनाइजेसनसँग पनि मेरो राम्रो एउटा लिङ्क थियो कि। अनि त्यो लिङ्केज, किनभने मैले फ्यु इयर्स चाहिँ अमेरिकन एम्बेसीमा पनि काम गरेको थिएँ। त्यसपछि अब साथी अर्गनाइजेसन एफविनहरूमा काम गर्दा चाहिँ अब इन्टरनेसनल अर्गनाइजेसन पार्टनर्सहरूसँग पनि राम्रो हुन्थ्यो। त्यो पनि एउटा प्लस पोइन्ट थियो, होइन, त्यो ठाउँमा जाँदाखेरि। मेरो चाहिँ एउटा अर्को भनेको म ग्राउन्ड वर्कदेखि कि एउटा ग्रासरुटदेखि मैले काम गर्ने मौका पाएँ कि, किनभने मलाई त्यो एकदम रमाइलो लाग्थ्यो, होइन? अब कम्युनिटिजहरूमा जाने, अनि मोस्टली चाहिँ I used to spend my time in western part of Nepal, नेपालगञ्जमा, होइन, बिजनेसहरू त्यहाँ भएकोले। सो त्यहाँको चाहिँ विभिन्न महिला समूहहरू, जस्तै त्यहाँ अब मधेसको महिलाहरू होला, थारू महिलाहरू होला, अनि कम्युनिटिजहरू, होइन, मेल पुरुष, उनीहरूसँग काम गर्दाखेरि उनीहरूको भित्रको इस्युजहरू, होइन, थाहा पाउन सकेँ कि र पोलिसी लेभलसम्म पनि म पुग्न सकेँ। त्यसले गर्दा त्यो connection is very very important जस्तो लाग्छ कि मलाई। अनि त्यसले गर्दाखेरि त्यो काम गर्दै गर्दै म एफएनसिसिआईको चाहिँ मेम्बरमा काम गरेँ र पछि चाहिँ मेम्बरबाट चाहिँ भाइस प्रेसिडेन्टको इलेक्सन हुन लाग्यो, होइन? So lot of people said, "ओ, तपाईँ त राम्रो गर्न सक्नुहुँदो रहेछ, why not try for first women vice chair?" भनेर पनि भन्यो मलाई, होइन? र I thought about it and I said, हुन्छ, जाम न त पनि जस्तो मनमा लाग्यो। तर लट अफ च्यालेन्जेस थियो, होइन? एज अ वुमन भएकै कारणले गर्दाखेरि पनि मेन जस्तो चाहिँ लट अफ च्यालेन्जेसहरू चाहिँ त्यसमा हुन्थ्यो, होइन? जस्तै एक्सपोजरको कुराहरू होला, मोबिलिटीको कुराहरू होला, सबै त्यो थियो। तर I was quite confident, होइन? अनि फेरि मेम्बर्समा चाहिँ one member out of so many मेनमा उठ्नुभन्दा र वान टु वान उठ्दाखेरि चाहिँ गाह्रो हुन्छ कि। सो मैले भाइस प्रेसिडेन्टमा उठ्दाखेरि it was not easy, like one म फिमेल मात्रै थिएँ नि त्यो बेलामा। वान फिमेललाई दिनुहोस् न त भोट भनेर दुइटा अपोजिसन पार्टिजबाट चाहिँ म दुइटा क्याम्पहरूमा गएर लिन्थेँ। तर अब एउटा भाइस प्रेसिडेन्ट भएपछि you have to stay in one camp, होइन? It's fight between one to one. So it was very difficult, of course, होइन? It was challenging also, difficult also. तर मलाई भित्रबाट एउटा चाहिँ I am a positive person, होइन? So I always felt like I must go for it, होइन? र सेम टाइममा मेरो के भएको थियो भने भाइस प्रेसिडेन्ट लडिरहँदाखेरि पोलिटिकल एउटा दुइटा पार्टिजहरूले चाहिँ मलाई "Why didn't you come समानुपातीमा, तपाईँ कहाँ यो एफएनसिसिआईमा?" भन्ने पनि आएको थियो, होइन, कुराहरू। तर मैले मेरो चाहिँ एउटा ड्रिम र मेरो एउटा चाहिँ नो, this is my लक्ष्य, होइन, this is my, मैले यो गर्नुपर्छ फर्स्ट भन्ने चाहिँ मलाई थियो कि। So I really wanted to reach एफएनसिसिआईको president position त्यहाँ पुगेपछि चाहिँ कि। सो I thought म त्यो ठाउँमा पुगेपछि फर्स्ट वुमेन भएर अरू वुमेनहरूलाई पनि एक किसिमको चाहिँ एटलिस्ट कन्फिडेन्ट आउन सक्छ भन्ने कुरामा चाहिँ I said, "No, this is my line, whether I lose or win, I go for it" भनेर त्यो कन्फिडेन्ट बिल्डअप हुँदै आयो। तर there were lot of challenges to fight between one to one men, one to one fight गर्दाखेरि, होइन? लाइक पहिला त म भर्खर मेम्बरमा उठ्दाखेरि चाहिँ म एकजना मात्रै महिला छ तपाईँहरूको बिचमा, दिनुहोस् न भनेर भोट माग्थेँ। तर अहिले त मैले त्यसरी माग्न पाउँथिनँ। तर त्यो बेलासम्म चाहिँ मैले के भनेर I used to ask vote भन्दाखेरि चाहिँ, होइन, please don't vote for me because I am a woman, but vote for me because I am a capable person, होइन? तपाईँहरू जस्तै म आफूलाई पनि काम गरेर देखाउन सक्छु, मेबी मोर देन that भन्ने कुरामा चाहिँ त्यसरी अगाडि बढ्दै बढ्दै त्यो कन्फिडेन्स चाहिँ बिल्डअप हुँदै आयो कि। र त्यसमा चाहिँ अफकोर्स मलाई के लाग्छ भने कुनै पनि सक्सेस हुनको लागि चाहिँ महिला पुरुष दुइटैको हात हुन्छ कि। जुन ठाउँमा म मेल डोमिनेन्ट इन्स्टिट्युसनमा भए तापनि मलाई भोटर्सहरू चाहिँ सबै मेनहरू नै हुनुहुन्थ्यो र उहाँहरूले पनि ममा बिलिभ गर्नुभयो, होइन, होइन, you must go अगाडि भनेर चाहिँ। त्यसैले पनि मेरो अग्रजहरूले, मेरो लाइक कलिग्सहरूले, होइन, त्यो भन्दाखेरि चाहिँ मलाई खुसी पनि लाग्यो र मलाई लाग्छ त्यो कन्फिडेन्स चाहिँ त्यसरी बिल्डअप हुँदै गयो कि। र म पछि चाहिँ अध्यक्षमा पुगिसक्दाखेरि चाहिँ मलाई त्यो जेन्डर भन्ने नै मलाई फिलिङ हुन्थेन कि।
हजुरको त्यो होल डे प्रेसिडेन्टको एक्सपिरियन्स कस्तो रह्यो?
मेरो प्रेसिडेन्ट हुँदाखेरि of course it was a very proud moment for me, not only for me, I think entire एफएनसिसिआईको लागि पनि हो, होइन? चाहे मेल होस् या फिमेल होस्, होइन? फिमेलहरू त हुने भइहाल्यो, होइन? Because A Bhawani Rana can reach that stage, why not we भन्ने कुरा पनि आयो एउटा त। र डे टु डे चाहिँ मैले त्यो ठाउँमा पुगिसकेपछि त एउटा देशभरिकै एउटा प्राइभेट सेक्टरको नेतृत्व गर्दाखेरि चाहिँ मेरो फर्स्ट दायित्व भनेको चाहिँ प्राइभेट सेक्टरको लागि नै हुन्थ्यो, होइन? कति कुराहरू चाहिँ सिक्नु पनि पर्थ्यो, होइन? कति कुराहरू चाहिँ अब लड्नु पनि पर्थ्यो, लडेर पनि त त्यो कुरालाई प्राप्त गर्न सक्नु पऱ्यो नि त आफ्नो निजी क्षेत्रको लागि। त्यसकारण चाहिँ मेरो चाहिँ 24 आवर्सै एफएनसिसिआईको लागि मैले दिन्थेँ, होइन? र जिल्लाहरू पनि भिजिट गर्नु पर्थ्यो, किन हाम्रो चाहिँ चार किसिमको मेम्बरसिप हुन्छ। एउटा जिल्लाको हुन्छ, एउटा चाहिँ वस्तुगत हुन्छ। वस्तुगतमा चाहिँ जस्तै कार्पेट, गार्मेन्ट, महिला उद्यमी, यो सबै चाहिँ वस्तुगतमा आउँछ। त्यसो एसोसिएट भनेको बिग कर्पोरेट हाउसेस, मल्टिनेसनल कम्पनीजहरू हुन्छ अनि बाइनेसनल चेम्बर्स। सो जिल्ला चाहिँ एउटा एफएनसिसिआईमा एउटा स्ट्रङ चाहिँ एउटा मेम्बरसिपको चाहिँ सेक्टर हो, होइन? र त्यसले गर्दाखेरि जिल्लाहरू भिजिट गर्ने पनि चाहिँ it was like अब गर्नै पर्ने पनि हुन्थ्यो, होइन? र किनभने तपाईँ त्यो पोजिसनमा पुगेपछि जिल्लाहरूले हामीले अध्यक्ष बनायौँ, आउनुपर्छ भन्ने हुन्थ्यो नि, होइन? र त्यो दायित्व पनि हुन्थ्यो। सो सेड्युल चाहिँ एकदमै बिजी हुन्थ्यो, किनभने एकचोटि कति ठाउँमा जिल्लामा जाँदाखेरि सबै ठाउँमा त फ्लाइट कनेक्टिभिटी त त्यस्तो राम्रो छैन नि त नेपालमा। त्यसले गर्दाखेरि एकै दिनमा फर्किन नसक्ने पनि हुन्थ्यो, कहिले 2 दिन लगाएर मात्रै पुगिन्थ्यो। त्यस्तो त्यस्तो ठाउँहरूमा पनि गएर चाहिँ कन्ट्रिब्युटहरू गर्थ्यौँ, होइन? त्यहाँ गएर त्यहाँको कस्तो किसिमको प्रब्लम्सहरू छ, किनभने यो चाहिँ ठुलो कर्पोरेट को लागि मात्रै नभएर सानो एउटा तरकारी पसल, एउटा चाहिँ पान पसलदेखिको पनि व्यक्ति चाहिँ त्यसमा सम्मिलित छ कि मेम्बर्सहरूमा छ। त्यो उनीहरूको समस्या अर्कै हुनसक्छ, ठुलो व्यवसायको समस्या ठुलो हुनसक्छ, होइन? त्यसले त्यसलाई कसरी सरकारसँग लबी गर्ने, अब जस्तै बजेट आउँछ एभ्री इयरको फिस्कल बजेटमा के कुराहरूलाई राख्नु पर्यो, के कुराले गर्दाखेरि चाहिँ बिजनेस इन्भाइरोमेन्ट राम्रो हुन सकेको छैन, कसरी चाहिँ बाहिरबाट एफडिआई आउन सकेको छैन भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ डिफ्रेन्ट कमिटिजहरू पनि छ महासङ्घभित्र। त्यो कमिटिजहरूमा पनि एक एकजनाले हेड गरेको हुन्छ कि मेम्बर्सहरूले, उहाँहरूसँग पनि कुरा गर्नु पर्यो। न फेरि नेपालको मात्रै नभएर इन्टरनेसनल सेक्टरमा हाम्रो चाहिँ हरेक चेम्बर्सहरूसँग चाहिँ एमओयुजहरू छ, होइन? अनि फेरि भिजिट पनि गर्नु पर्थ्यो, किनभने प्राइम मिनिस्टरको भिजिट हुने बित्तिकै त्यो इन्टराजमा हामी पनि जानु पर्थ्यो र आफ्नो कुराहरू राखेर त्यो देशको चाहिँ बिजनेस सेक्टरलाई चाहिँ कसरी इन्फ्लुएन्स गरेर नेपालमा इन्भेस्टमेन्ट ल्याउन सक्ने पार्नुपर्ने ती कुराहरूमा चाहिँ धेरै थियो। त्यसमा चाहिँ अनि हामी चाहिँ मलाई लाग्छ 24 आवर्स चाहिँ म बिजी हुन्थेँ। कहिलेकाहीँ चाहिँ प्रब्लमहरू को लागि चाहिँ राति पनि फोन आउन सक्छ, कहिले बिहान 5 बजी पनि फोन आउन सक्छ, होइन? त्यस्तो इस्युजहरू हुन्थ्यो, किनभने कुनैमा राजस्वले छापा मार्यो भनेर फोन गर्दाखेरि त बिहानै पनि हुनसक्छ, राति पनि हुनसक्छ, यी इस्युजहरू चाहिँ हुन्थ्यो कि।
हजुर प्रेसिडेन्ट भएपछि चाहिँ एफएनसिसिआई लगायत सबै कुराहरूमा चाहिँ यो फिमेलको उपस्थितिहरू चाहिँ कस्तो देख्नुहुन्छ?
अब एफएनसिसिआईमा पहिला म एउटा मात्रै महिला नोमिनेट गर्थ्यो नि, अनि मैले चाहिँ दुईजना महिला चाहिँ नोमिनेट गर्नुपर्छ भनेर भने, अनि हामी तिनजना भयौँ त्यहाँ, होइन? र त्यो सँगसँगै चाहिँ अब वस्तुगत र अरू सेक्टरमा पनि महिलाहरू उठाऊँ न भनेर अरू महिलाहरू पनि बिस्तारै अगाडि आउन थाल्यो, होइन? र मलाई के खुसी लाग्छ भने जिल्ला जिल्लामा जाँदाखेरि पनि जिल्ला चेम्बर्सहरूमा, जिल्ला उद्योग वाणिज्य सङ्घहरूमा चाहिँ पुरुषहरू नै लिडरसिप पोजिसनमा जान्थ्यो, होइन? तर म हुँदाखेरि चाहिँ एउटा फर्स्ट महिला इलामको पनि अध्यक्ष हुनुभयो, किनभने त्यो एउटा एक किसिमको हिम्मत पनि आउँदो रहेछ। र त्यो सँगसँगै चाहिँ धेरै ठाउँमा महिलाहरूले चाहिँ अध्यक्षमा पनि दाबी गरेर लड्नुभयो होला, कति पराजित पनि हुनुभयो, तर पनि उहाँहरू अफिस बेरर्स पोजिसनमा आउनुभयो, होइन? त्यसले गर्दाखेरि एक किसिमको चाहिँ माहौल चाहिँ वुमेनहरू चाहिँ अगाडि बढ्न सक्दो रहेछ। किन बिजनेस एउटा चाहिँ कस्तो थियो भने हामी उद्योग व्यापार भन्ने बित्तिकै खालि पुरुषहरूलाई मात्रै सम्झिन्थ्यौँ कि अहिले पनि तपाईँहरूलाई नै अब उद्योगपति भन्यो भने त्यो माइन्डमा चाहिँ पुरुष एउटा, होइन, सब मेल फिगर आउँछ नि। तर त्यो चाहिँ स्टेरियोटाइप चाहिँ अलिकति चेन्ज हुँदै गयो त्यो बेलामा, होइन? र त्यसले गर्दाखेरि चाहिँ बढीभन्दा बढी वुमेनहरू चाहिँ म पनि लिडरसिप पोजिसनमा पुग्न सक्दो रहेछु भनेर जिल्लाकोमा भयो, वस्तुगतकोमा भयो, त्यस्तै गरेर चाहिँ इभन एफएनसिसिआईमा लडेर पनि आउन लाएर अहिले महासङ्घमा चाहिँ हरेक जस्तै मेम्बर्स हरेक सेक्टरमा चाहिँ हामीले एटलिस्ट दुई दुईजना महिला उठाउनुपर्छ, सात आठजना महिलाको चाहिँ महिला महिलाकै कोठा पनि राखेको छौँ, होइन, विधान संशोधन गरेर। त्यस कारण चाहिँ चेन्जेसहरू त भएको छ, होइन? महिला उपाध्यक्ष हुनुहुन्छ अहिले, महिला अध्यक्ष होला एक दिन, होइन? त्यो कुराको चाहिँ चेन्जेस चाहिँ आएको छ।
ओके, कुनै पनि समाजहरूको विकास हुनको लागि समावेशी वृद्धि हुनुपर्छ। नेपालको कन्टेक्समा चाहिँ हेर्ने हो भने सबै कन्टेक्समा हेर्दाखेरि फिमेलहरू पछाडि नै हुनुहुन्छ नि त। सो समावेशी वृद्धिका लागि चाहिँ निजी क्षेत्रहरूले के के कामहरू गर्न सक्छ, कस्तो खालको भूमिकाहरू खेल्न सक्छ?
अब समावेशी त हुनैपर्छ, होइन? समावेशी अर्थतन्त्र नै हुनुपर्छ भन्छु, किनभने हामीले विश्वमा हेर्दाखेरि पनि जुन कन्ट्री एकदम भास्ट रूपमा चाहिँ इकोनोमीले प्रोग्रेस गरेको छ, हामी बाहिर टाढा नजाऊँ न, चाइना र भारतकै कुरा गरौँ, त्यो वुमेनहरू चाहिँ लिडरसिप पोजिसनमा पनि पुगेको छ कि एकदम हरेक सेक्टरमा, होइन? र नेपालमा पनि छ, तर बिस्तारै धेरै अलि हामीले चाहिँ औँलामा गर्न सक्छौँ, होइन? त्यस कारणले चाहिँ हरेक सेक्टरमा महिलाहरूको चाहिँ समावेशी हुनुपर्छ भन्ने हो, होइन? हुन त पोलिटिकल सेक्टरमा 33% छ, अरू सेक्टरमा पनि छ, र यो उद्योग क्षेत्रमा, उद्योग व्यवसायिक क्षेत्रमा पनि महिलाहरूको चाहिँ आर्थिक रूपमा चाहिँ बराबर हिस्सेदार हुनुपर्छ भन्छु। किनभने एउटा घरमा पनि हामीले हेर्दाखेरि चाहिँ अब अहिलेको समय भनेको एउटा पुरुषले मात्रै कमाएर पुग्दैन कि महिला पनि कमाउनु पर्यो नि त। त्यसले गर्दाखेरि चाहिँ समावेशी अर्थतन्त्र हुनुपर्छ र त्यसको लागि अझ हामीले चाहिँ महिलाहरू, अब हाम्रो पेट्रियार्कल कल्चर भएकोले उनीहरूलाई बुस्टअप गर्नको लागि चाहिँ अब निजी क्षेत्र, उद्योग वाणिज्य महासङ्घ भयो, महिला उद्यमी सङ्घहरूले चाहिँ कार्यहरू गरिरहेको छ, होइन? त्यस्तै गरेर नेपाल सरकारले पनि पोलिसिजहरू चाहिँ लिएर आएको छ। महिला उद्यमशीलताको कुरा गर्ने, युवाहरूको कुरा गर्ने चाहिँ ल्याउन त ल्याइरहेको छ, तर अझ पर्याप्त छैन। तर कुनै पनि देशको विकास र देशलाई समृद्ध राष्ट्र बनाउनको लागि चाहिँ महिला र पुरुषको चाहिँ इक्वल पार्टिसिपेसन हुनुपर्छ हरेक सेक्टरमा।
ओके, जस्तो हजुरले चाहिँ इभन the एफएनसिसिआईमा हुँदाखेरि पनि अरू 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 टाइममा पनि नेपालको ग्रास रुट देख्नु भएको छ, नेपालको महिला उद्यमीहरू देख्नु भएको छ। सो महिला उद्यमीहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, अल्पसङ्ख्यकहरू हुनुहुन्छ, उहाँहरूलाई सुइटेबल हुने खालको पोलिसी चाहिँ कस्तो खालको हुनुपर्छ? स्पेसल्ली जस्तो हाम्रो आमाहरू पनि उद्यमीमा पर्नुहुन्छ, तर उहाँहरू चाहिँ अनपेड हो, उहाँहरूको त्यो पेडको कसैले कुरै गर्दैन, होइन? त्यो उहाँहरूको लागि चाहिँ कस्तो खालको पोलिसी भयो भने चाहिँ समावेशी आर्थिक वृद्धि हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब मैले चाहिँ अब यहाँले भने जस्तो अब महिलाहरू जो जो चाहिँ घरमै बस्छ, तर त्यो पनि कन्ट्रिब्युसन होइन। अहिले त होम मेकर भनेर भन्छ नि, पहिला हाउसवाइफ भन्थ्यो, अहिले होम मेकर, किनभने पुरुष बाहिर गएको बेला महिलाहरूले सम्हाल्ने हुन्छ। त्यस्तो त्यो उहाँहरूको कन्ट्रिब्युसन पनि एकदमै बढ्ता छ। र म एउटा चाहिँ एकदम अचम्म मलाई के लाग्थ्यो भने म जिल्ला जिल्लामा जान्थेँ, होइन, र जिल्लाको चेम्बर्सहरूको प्रोग्रामहरू हुन्थ्यो। अनि दिनभरि अब भाषण कुरा, अब निजी क्षेत्रको कुराहरू, होइन, सरकारले यो गरेन भन्ला, अनि निजी क्षेत्रको कुराहरू राखेर त्यहाँ चाहिँ कार्यक्रमै हुन्थ्यो 3 घन्टा, 4 घन्टा, 5 घन्टा। र सबै कार्यक्रममा चाहिँ त्यहाँको उद्योग वाणिज्य सङ्घको अध्यक्षहरू आउनुहुन्थ्यो, होइन। र पछि मैले के थाहा पाएँ भने उद्योग वाणिज्य महासङ्घको अध्यक्षहरू चाहिँ बाहिर बाहिर यस्तै अब मिटिङमा जाने, भाषण गर्नु पर्यो, पार्टिसिपेट गर्नु पर्यो प्रोग्रामहरूमा, तर सबै वाइफहरूले चाहिँ उहाँहरूको बिजनेस सम्हाल्ने रहेछ। र साँच्चीकै भन्ने भने त महिलाहरू हो नि त अध्यक्ष, के अरे, अब बिजनेस हेर्ने त भनेपछि उहाँहरू अन्टरप्रेनर्स। त्यो चाहिँ मलाई एकदम, म सधैँ भन्ने गर्छु, तपाईँहरूभन्दा तपाईँ त भाषणमै बस्नु हुँदो रहेछ, मिटिङमै गएर टाइम समय खान्छ, तर खास गरेर अर्थतन्त्रमा लाग्ने र आर्थिक रूपमा चाहिँ तपाईँको घरमा कमाउने त, बिजनेस हेर्ने त महिला रहेछ नि त। त्यस कारणले उहाँहरू नै बिजनेस सेक्टरको हो भनेर भन्थेँ, होइन। तर महिलाहरूको चाहिँ कस्तो देखिन्छ भने अधिकांश नेपाली महिलाहरूको चाहिँ जुन यो आर्थिक क्षेत्रमा लागेको छ, उनीहरू चाहिँ साना मझौला र अझ घरेलु छ कि, र कति चाहिँ बिजनेसहरू इन्फर्मल सेक्टरमा छ कि, उनीहरूले फर्मली रेजिस्टर पनि गरेको छैन। त्यस कारण कति कुराहरू उनीहरूले सरकारबाट पाउनुपर्ने पनि नपाइरहेको छ कि, सब्सिडिजहरू होला, सपोर्टहरू होला। त्यस कारण रेजिस्ट्रेसनमा जानुपर्छ, फर्मलाइज गर्नुपर्छ भन्ने कुरामा चाहिँ निजी क्षेत्रले पनि र सरकारले पनि त्यसमा चाहिँ अहिले जोड पनि दिइरहेछ।
जस्तो लाइक सबै कुरा गऱ्यो भने फिमेल्समा गएर रोकिन्छ पनि, जोडिन्छ पनि कि। हाम्रो सबै हजुरले भन्नुभयो, सबैको बिजनेस सम्हालिदिने चाहिँ फिमेल हुनुहुन्थ्यो भनेर। हामीले त्यो हामी त्यही हेरेर हुर्किरह हो, म त्यही हेरेर हुर्किरह, हजुर त्यही हेरेर हुर्किरह। सो जति पनि हाम्रो प्रेजेन्स छ फिमेलहरूको, त्यो चाहिँ ब्याक साइडमा छ, बिहाइन्ड the scene छ। नेपालको कन्टेक्समा चाहिँ फिमेल अन्टरप्रेनरहरूलाई चाहिँ यो डिरेक्टली कसरी सहभागी गराउन सकिन्छ?
अनि त्यही अब एउटा त इन्फर्मल बिजनेसलाई फर्मलाइज गर्ने र पहिलाको तुलनामा चाहिँ धेरै महिलाहरू अहिले अगाडि आइसकेको छ, होइन। र नेपाल सरकारले पनि अहिले उद्यमशीलताको लागि भनेर छुट्टै कोष, युवाको लागि भनेर ल्याएको छ। तर पनि कति कुरा चाहिँ बिजनेसहरू फर्मल नभएकोले गर्दा उनीहरूले प्राप्त गर्न नसक्ने र कति चाहिँ च्यानलाइज चाहिँ राम्रोसँग भएको छैन कि। अनि किनभने कुनै पनि अब कोषहरू कुनै अब गभर्मेन्टको पोलिसिजहरूमा लिएर आएका कुराहरू हुन्छ नि बजेटमा, त्यो चाहिँ महिलालाई, युवालाई र अरूहरूलाई भनेर छुट्याएको हुन्छ कि, तर त्यो चाहिँ पहुँचवालालाई नपुग्न पनि सक्छ, किनभने त्यसमा पनि पोलिटिक्स, राजनीतिकरण हुन्छ। त्यस कारणले गर्दाखेरि त्योहरूलाई पनि च्यानलाइज गर्नु पऱ्यो कि, प्राइभेट सेक्टरलाई इन्भल्भ गर्नु पऱ्यो, बोर्ड गठन गर्नु पऱ्यो प्राइभेट सेक्टर र सरकारहरूको, त्यसरी च्यानलाइज गर्नुपर्छ भन्ने हो। तर अहिले चाहिँ पहिलाभन्दा चाहिँ इभन नेपाल सरकार कन्सियस छ, होइन, उहाँहरूले पनि महिलाको लागि, युवाको लागि चाहिँ केही छुट्याएको छ र तर त्यतिले चाहिँ पर्याप्त हुँदैन। भएकै पोलिसी पनि इम्प्लिमेन्ट हुनु पऱ्यो राम्रोसँग, होइन, र अझ थप चाहिँ ल्याउनु पऱ्यो भन्छु म चाहिँ। किनभने मलाई लाग्छ अब एउटा one of the most challenging part भनेको चाहिँ अब यो युवाहरू, हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जाँदा 2500देखि 2800 एभ्री डे गइरहेको हुन्छ। अब अहिले चाहिँ झन् यो वारहरूले गर्दाखेरि पनि फर्किने क्रममा पनि छ, होइन। र झन् भोलि गएर अब साउदी अरबहरूबाट फर्क्यो भने त मलाई त लाग्छ 10-15 लाख त त्यतिकै फर्केको हुन्छ कि। त्यसलाई कसरी हामीले चाहिँ तिनीहरूलाई चाहिँ अब रोजगारी दिने भन्ने चाहिँ सरकारको लागि एउटा च्यालेन्जै हुन्छ कि। त्यसले गर्दा अहिले जुन सरकारले स्टार्टअप भनेर लिएर आएको छ, त्यो राम्रो पक्ष हो। त्यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
सो स्टार्टअपको कुरा गर्ने भने चाहिँ हाम्रोमा लाइक 2076देखि चाहिँ स्टार्टअप फन्ड दिने भनेर पोलिसी आइरहेछ। लास्ट इयरबाट चाहिँ उद्योग विभागले त्यो फन्ड दिने भनेर त्यो डकुमेन्टेसनहरू पनि स्टार्ट गर्यो, मान्छेहरूको डेटाहरू लियो। त्यो स्टिल प्रोसेसमा छ कि, it's been already 5 years जस्तो भइसक्यो नि त। त्यसलाई अपार्ट फ्रम राखेर पनि जस्तो हजुरले भन्नुभयो इन्फर्मल बिजनेसहरूलाई फर्मलाइज गराउने भन्दै गर्दा यो सबै कुरा चाहिँ नलेजमा गएर रोकिन्छ। अनि अलिकति हेर्ने भने डिजिटलाइजेसन नभएको ठाउँहरूमा हो नि त यो भनेको त। सो नेपालको ग्रामीण उद्यम छ, it's not about the महिला उद्यमी मात्रै होइन, सबै किसिमको उद्यमलाई चाहिँ डिजिटलाइज गर्नको लागि के गर्न सकिन्छ?
अब अहिले त डिजिटलाइजेसनकै जमाना हो, होइन? र हरेक सरकारी अफिसमा पनि हामीले अनलाइन पेमेन्टदेखि लिएर अनलाइन ब्याङ्किङ एभ्रिथिङ आइसकेको छ। त्यसले गर्दा हरेक मान्छेको हातमा मोबाइल पनि हुन्छ, होइन? आजकल धेरै कम होला जसको छैन। र उनीहरूलाई चाहिँ कसरी एजुकेट दिने भनेर चाहिँ हामीले चाहिँ नेपाल सरकारसँग मिलेर, होइन, त्यो लन्चहरू गर्न सकिन्छ प्रोग्रामहरू। निजी क्षेत्रले चाहिँ आफ्नै वेबाट पनि गरिरहेछ। उनीहरूलाई चाहिँ गाउँघरमा जुन ठाउँमा चाहिँ यसको सुविधा छैन, उहाँहरूलाई बोलाएर, होइन, तपाईँहरू चाहिँ फर्मलाइज भयो भने, तपाईँले ट्याक्स पे गर्नुभयो भने तपाईँले बेनिफिट पनि पाउनुहुन्छ, त्यसै आफ्नो बिजनेसलाई यसरी फर्मलाइज गर्नुपर्छ भन्ने कुरा चाहिँ विभिन्न च्यानलबाट चाहिँ एडुकेट पनि भइरहेको छ, होइन? र अल्टिमेट त हामी डिजिटल इकोनोमीमै जानुपर्ने त छँदैछ, होइन? त्यसको लागि चाहिँ मलाई लाग्छ नेपाल सरकार पनि अनि इभन प्राइभेट सेक्टरले पनि यसमा काम चाहिँ गरिरहेको छ।
सो डिजिटल इकोनोमीको कुरा गर्दै गर्दा चाहिँ यो पुग्ने भनेको ग्रामीण स्तरसम्मै पुग्ने हो। मैले भन्न खोजेको चाहिँ के भने, इफ हामी, not if, हामी स्टिल पनि ट्याक्समा रोकिरहेछौँ, डिजिटल इकोनोमी मान्छेले बुझेकै छैन। यो त लिट्रेसीको कुरा हो नि त। सो if हजुरले चाहिँ बुझाउनु पऱ्यो भने सामान्य उद्यम गर्ने मानिसलाई, उद्यम गर्ने महिलालाई, उद्यम गरिरहेका अल्पसङ्ख्यक समुदायका मानिसहरूलाई चाहिँ डिजिटल इकोनोमी बुझाउनु पऱ्यो भने कसरी बुझाउनुहुन्छ?
अब जस्तै अहिले हामीले मोबाइलमा छ नि, जस्तै किसानहरूको भनौँ न, त्यहाँ को हरेक रेटहरूको मूल्यहरू चाहिँ त्यहाँ आएको हुन्छ नि, होइन? त्यस्तै गरेर चाहिँ अब प्रदेश सरकारहरू छ अहिले, होइन, र लोकल सरकार पनि छ। उहाँहरूले मिलेर लोकल सरकारहरूले चाहिँ त्यो कुरालाई चाहिँ बुझाउनको लागि अब मोबाइल थ्रु मोबाइलै भनौँ न डिजिटलको कुरा गर्दा, किनभने त्यो चाहिँ सबभन्दा फर्स्ट टाइम मान्छेहरूले हेरेको हुन्छ नि। त्यसमा चाहिँ अब उनीहरूलाई अवेर गर्नको लागि मोबाइलको रिङटोनको हिसाबले हुन्छ कि, होइन, एनटिसीसँग मिलेर मेसेजहरू पठाउने, त्यो किसिमले चाहिँ उनीहरूलाई अवेर गर्न सकिन्छ एउटा। र अर्को चाहिँ हामीले त्यहाँ भएका लोकल बडिजहरूले चाहिँ उहाँहरूलाई बोलाएर पनि, होइन, लाइक अवेरनेस क्याम्पेन जस्तो पनि गरेर चाहिँ एजुकेट चाहिँ गर्न सकिन्छ कि। र बिस्तारै भइ पनि रहेछ जस्तो लाग्छ मलाई। पहिला भन्दा चाहिँ भइरहेछ, तर स्लो भइरहेछ कि, किनभने हाम्रो टपदेखि हुनु पऱ्यो नि त यो। जब हामी पुरा रूपमा अहिले पनि हामी अनलाइन पेमेन्टका कुराहरू गर्छौँ, होइन, अनलाइन ब्याङ्किङ त्यो भइरहेछ, तर कति रेजिस्ट्रेसनको कुराहरू आउँछ, यो कम्पनी रेजिस्टरकोमा रेजिस्ट्रेसन के अरे रेजिस्टर अफिसहरूमा पनि हामीले गर्ने कुराहरू चाहिँ अलि स्लो भइरहेछ भन्छ कि, किन कुनै ठाउँमा इन्टरनेट चलेको हुँदैन राम्रोसँग, होइन? हामीले रेजिस्टर गर्दा, पेमेन्ट गर्दाखेरि त्यो कुराहरू चाहिँ जहाँ चाहिँ चलेको हुन्छ इन्टरनेट त्यहाँ चाहिँ छिटै हुन्छ। अब कति ठाउँमा इन्टरनेट स्लो भएको ठाउँमा स्लो हुने, 2 दिन लाग्ने, 4 दिन लाग्ने, त्यसलाई चाहिँ यसको जिम्मेवारी चाहिँ सरकारले नै स्ट्रङली चाहिँ लिनुपर्छ र त्योलाई पनि राम्रोसँग डेभलप गर्नको लागि चाहिँ पिपिपी मोडलमा पनि काम गर्न सकिन्छ।
सो नेपालको कन्टेक्समा चाहिँ इफ हजुरले 5वटा सजेसन दिनु पऱ्यो जसले चाहिँ समावेशी आर्थिक वृद्धि पनि हुन्छ र समावेशी नेतृत्व पनि हुन्छ भने तपाईँको सजेसनहरू के हुन्छ?
अब एउटा त हामीले आर्थिक विकास गर्ने, देशलाई समृद्ध बनाउनको लागि चाहिँ हाम्रो महिलालाई पनि सेम वेमा समावेश गर्नुपर्छ भन्ने कुरा त हामीले बोलिरहेकै छौँ। अनि अब पोलिसिजहरू लिएर आउनको लागि, होइन, जस्तै अहिले हाम्रो औद्योगिक नीतिहरूमा चाहिँ महिलाको चाहिँ छुट्टै च्याप्टर छ। त्यस्तै गरेर अहिलेको बजेटमा पनि महिलाहरूको चाहिँ रेजिस्ट्रेसन गर्दाखेरि उद्योगमा चाहिँ, होइन, त्यो निःशुल्क गर्ने, होइन, ट्याक्सका कुराहरू छ, त्यो आइरहेको छ कि। तर राम्रा कुराहरू छ, अझ गर्नु पर्ला पोलिसीमा, तर पनि भएकै कुरालाई पनि हामीले इम्प्लिमेन्ट गर्न सकेको छैनौँ कि। त्यो इम्प्लिमेन्टेसन पार्टमा चाहिँ सरकारले जोड दिनुपर्छ। एउटा चाहिँ पोलिसिजहरू अझ लिएर आउनु पर्यो, होइन, र भएको पोलिसीलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो कि सरकारले। र कति कुराहरूलाई चाहिँ हामीले कति उद्यमशीलताको लागि भनेर अघि मैले भने जस्तो केही बजेटहरू छुट्याएको हुन्छ, त्यो चाहिँ राम्रोसँग प्रपरली च्यानलाइज हुनु पर्यो, होइन। अनि त्यो च्यानलाइज भएपछि मोनिटरिङ पनि गर्नु पर्यो सरकारले, यो भएको छ कि छैन भनेर। यी सुझावहरू चाहिँ सरकारले चाहिँ अलिकति पनि त्यसमा अगाडि बढ्न सक्यो भने चाहिँ मलाई लाग्छ चेन्जेस चाहिँ आउँछ।
लाइक यो समावेशी आर्थिक वृद्धिको मोडेलमा चाहिँ स्थानीय समुदायहरूको भूमिका कस्तो खालको हुनुपर्छ?
यसमा पनि अब कस्तो भने चाहिँ हामीले धेरै जस्तो चाहिँ अब यस्तो किसिमको कुनै प्रोजेक्टहरू आयो या चाहिँ अब गभर्मेन्टबाट चाहिँ छुट्यो, बजेटहरू छुट्यो भने चाहिँ त्यसलाई चाहिँ एकदमै जसलाई रियली उनीहरूले चाहिँ बिजनेस सुरु गर्न खोजेको छ त्यस्तो व्यक्तिलाई जानु पऱ्यो कि। र यसमा पनि म के भन्छु भने अझ महिलाहरूको हामीले त एउटा स्याम्पल स्टडी पनि गरेको थियौँ, होइन? र कुनै पनि सोर्स चाहिँ हामीले महिलाहरूलाई रिसोर्सेस दियो भने चाहिँ उनीहरूले सेम उसमा खर्च गर्दो रहेछ कि। जस्तै अब भनौँ न, केही तरकारी खेतीको कुरा गरौँ या चाहिँ अब भैँसी पालनको कुरा गरौँ, उनीहरूले चाहिँ त्यसमै खर्च गर्छ कि। 100मा उनीहरूले 90 त्यसमै खर्च गर्छ होला, 10 चाहिँ अब यताउति के होला। तर त्यही कुराहरू चाहिँ हामीले पुरुषलाई दिँदाखेरि, मैले सानो यो सानो इक्जाम्पल भन्दा पनि सानो बिजनेस गर्नेहरू, होइन, अब तर त्यही कुरा चाहिँ पुरुषलाई दियो भने उनीहरूले अरूको कुरामा खर्च गर्न सक्छ, होइन? र त्यो पनि एउटा छ भने अर्को चाहिँ जसले चाहिँ राम्रोसँग, अहिले धेरै बजेटहरू छुट्टिएको छ डिफ्रेन्ट डिफ्रेन्ट सेक्टर्समा, होइन, महिलाको, युवाकोमा, स्टार्टअपकोमा, त्यो राम्रोसँग चाहिँ बुझेर, होइन, त्यसैले चाहिँ त्यो प्रपरली च्यानलाइज हुनुपर्छ। हुन त स्टार्टअपमा उद्योग वाणिज्य महासङ्घ पनि छ, आइडिआई पनि छ, होइन, उनीहरूको। त्यस कारणले चाहिँ अनि फेरि छिटो छरितो पनि हुनु पऱ्यो। जस्तै यहाँले भने जस्तो 5 वर्षसम्म कुरिरहेछौँ, अहिलेसम्म भएको छैन भन्दाखेरि चाहिँ त्यो 5 वर्षमा त एउटा बिजनेस गर्न दिएको कुरा त कहाँबाट कहाँ पुग्छ होला नि, होइन? त्यसको पुरा होइन, त्यही होइन, त्यो त स्टार्टअप भनेको त विदिन 6 मन्थ्स भयो भने चाहिँ गर्न सकिन्छ, होइन? त्योभन्दा पछिको आइडियाज पनि डिफ्रेन्ट हुनसक्छ, त्यसभन्दा पछिको त्यो जुन बनाएको फिजिबिलिटी पनि त्यसमा फिजिबल नहुन सक्छ। त्यस कारण चाहिँ टाइम लाइन भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ यसको लागि, होइन? त्यस कारणले प्राइभेट सेक्टरले पनि अनि सरकारले पनि टाइम लाइनलाई चाहिँ मध्यनजर चाहिँ गर्नुपर्छ।
नेपालको कन्टेक्समा चाहिँ बाहिरबाट अन्टरप्रेनरसिपको लागि होस्, बिजनेसको लागि होस्, फन्ड ल्याउनलाई चाहिँ धेरै इस्युज भइरहेको कुरा हो फ्यु इयर्सदेखि नै। सो हजुरले चाहिँ कसो, लाइक हजुर आफै पनि त्यो पोलिसी मेकिङको प्लेसमा हुनुहुन्थ्यो, हजुर आफैले पनि इन्टरनेसनली काम गर्नुभयो, आर्थिक विकासको लागि चाहिँ अन्तर्राष्ट्रिय सहकार्य चाहिँ कसरी गर्न सकिन्छ?
अब अन्तर्राष्ट्रिय सहकार्यमा चाहिँ अब हामीले जुन डिजिटल इकोनोमीको कुरा गऱ्यौँ, होइन, कति कुरा बेस्ट प्र्याक्टिसेस हामीले बाहिरबाट लिन सक्छौँ नि त, होइन? कुन कुरा, जस्तै स्टार्टअपको कुरामा उद्योग वाणिज्य महासङ्घले अस्ति नै हामी प्रधानमन्त्रीको भिजिटमा जाँदाखेरि चाहिँ त्यहाँको हाम्रो चाहिँ सिआइआई भनेको चाहिँ हाम्रो काउन्टर पार्ट हो, होइन? उहाँसँग हामी धेरै क्लोजली काम गर्छौँ उनीहरूसँग, एफएनसिसिआई जस्तै। र उनीहरूको चाहिँ यस्तो राम्रो स्टार्टअप भइरहेको रहेछ कि इन्डियामा जुन गरेको स्टार्टअप इन्डिया अनि स्टार्टअप अनि मेड इन इन्डिया भनेर चाहिँ जुन गरेको छ, त्यो प्र्याक्टिसेसहरूलाई हामीले सिक्नु पऱ्यो नि। त्यस्तो कुराको सपोर्ट चाहिँ हामीले लिन सक्छौँ कि। जस्तै इजरायलमा एकदमै राम्रो एग्रिकल्चर थियो, त्यहाँ हाम्रो स्टुडेन्ट्सहरू जान्थ्यो, होइन, हाम्रो यताबाट किसानहरू गएर सिकेर आउँथ्यो। त्यस कारण इन्टरनेसनल सेक्टरबाट चाहिँ लिने भनेको चाहिँ बेस्ट प्र्याक्टिसेस, होइन? हामीले किन पैसा फन्डिङ र त्यो भन्दा पनि, होइन, फाइनेन्स भन्दा पनि हामीले लिन सक्नु पऱ्यो टेक्नोलोजी। त्यहाँको कुन टेक्नोलोजीले गर्दाखेरि हामीलाई आफ्नो भएको जुन रिसोर्सेस छ नेपालको, त्यसलाई भ्याल्यु एड गर्न सक्नु पऱ्यो, होइन? जस्तो अल्लो छ, अब अल्लोलाई त, अल्लो भनेपछि नेपालको एउटा फेमस हो नि, त्यसको लुगा बनाएर हामी अमेरिकादेखि लिएर युरोपदेखि सबै ठाउँमा एक्सपोर्ट गर्छौँ। त्यो कुरालाई चाहिँ अब क्वालिटी र क्वान्टिटीमा पनि जानु पऱ्यो। त्यसको लागि त टेक्नोलोजी ल्यायो भने आज 10वटा बन्ने कुरा त 100वटा बन्न सक्छ होला नि एक घन्टामा, होइन? त्यो टेक्नोलोजीको कुरामा हामीले सपोर्ट लिनु पऱ्यो, बेस्ट प्र्याक्टिसेसको कुरामा हामीले सपोर्ट लिनु पऱ्यो। ती कुरामा चाहिँ मलाई लाग्छ प्राइभेट सेक्टरले पनि अनि नेपाल सरकारले पनि।
हजुर आफैले यो होल करियरभरि एज अ फिमेल पनि फाइट गर्नु पऱ्यो, अनि एट the same time हजुरले कस्तो ब्युटिफुल कुरा एक्सपिरियन्स गर्न पाउनुभयो। त्यो भन्दा चाहिँ एफएनसिसिआईको प्रेसिडेन्ट भइसकेपछि जेन्डरको फिल भएन भनेर भन्नुभयो। बट स्टिल नेपालको कति धेरै कन्टेक्समा चाहिँ फिमेलहरू डिसिजन मेकिङ पोजिसनसम्म पुग्न एकदम धेरै गाह्रो छ। यस्तो कन्टेक्समा चाहिँ यो हाम्रो सांस्कृतिक संरचनाहरू कस्तो हुन्छ, सामाजिक संरचनाहरू कस्तो हुन्छ, आर्थिक संरचनाहरू कस्तो हुन्छ?
यसमा चाहिँ यस्तो छ कि अब मैले भने नि, मान्छे केपेबल हुनु पर्यो, होइन? If you are capable, त्यो जेन्डरको कुरा नै आउँदैन कि त्यसमा। अनि त्यसको लागि अब हाम्रो समाज एउटा पितृसत्तात्मक भनौँ न, पेट्रियार्कल कल्चर भएकोले गर्दाखेरि चाहिँ महिलाहरूलाई चाहिँ अब जति हामी भाषण गरे तापनि माइन्डसेट चेन्ज चाहिँ भेरी स्लोली भइरहेछ। हुन त अब अहिलेको जेनेरेसनमा अलिक छिटो होला, होइन, तर पनि त्यो माइन्डसेट चाहिँ छ कि त्यसलाई चेन्ज गर्नको लागि चाहिँ हामीले त्यसमा चाहिँ एउटा ध्यान दिनुपर्ने। र अर्को चाहिँ कस्तो भने वुमेनहरूले चाहिँ गर्न सक्दैन भन्ने होइन कि कहिलेकाहीँ महिलाहरूले आफूलाई पनि म गर्न सक्दिनँ कि भन्ने जुन एउटा फिलिङ, कुनै पनि अब बिजनेसमा चाहिँ भनौँ न, कुनै आफ्नो बिजनेसलाई एक्सप्यान्ड गर्न खोज्यो या नयाँ बिजनेस गर्न खोज्दाखेरि चाहिँ अब पुरुषहरूले त लोन लिएर गर्छ, घर राख्छ, जग्गा राख्छ, जे जे छ, उनीहरूलाई डर हुँदैन, म राख्छु, त्यसलाई डबल कमाउँछु, ट्रिपल कमाउँछु भनेर। तर त्यही कुरा महिलाहरूले गर्दाखेरि चाहिँ ला मेरो त घर डुब्छ कि, त्यो भयो, एटलिस्ट बिजनेस नगर्दा मेरो घर त छ, भोलि गएर बिजनेस गरेर डुब्यो कि भने त्यो रिस्क फ्याक्टर पनि महिलाहरूले लिन सक्दैन कि। त्यो पनि एउटा एक किसिमको चाहिँ म जहिले पनि महिलाहरूलाई भन्छु, त्यो पनि हामीले लिनुपर्छ कि अब, किनभने हामी महिलाले चाह्यो भने मलाई लाग्छ गर्न सक्छौँ, होइन? हामीमा आफ्नै किसिमको एउटा शक्ति छ, होइन? तर त्यसलाई you have to believe in yourself कि। त्यस्तो गर्दा त्यो गर्न सक्यो भने चाहिँ मलाई लाग्छ हामी अगाडि चाहिँ अब महिलाहरू चाहिँ थुप्रै, मैले चाहिँ खालि एउटा अर्बन एरियाको होइन, गाउँको महिलाहरूलाई पनि मैले हेरेको छु। गाउँघरमा पनि यस्तो उनीहरूमा ट्यालेन्ट छ, होइन? तर उनीहरूलाई एक्सपोजर छैन कि। त्यसमा हामीले सपोर्ट गर्न सक्छौँ, एक्सपोजरमा, मार्केटिङमा सपोर्ट गर्न सक्छौँ। यो चाहिँ महिलाको मात्रै नभएर एज अ कम्युनिटीको पनि कुरा गरेँ मैले। उनीहरूको कुरालाई चाहिँ हामीले एउटा मिडिएटरको रूप लिएर चाहिँ उनीहरूलाई सपोर्ट चाहिँ गर्नुपर्छ।
यही कन्टेक्समा चाहिँ हेर्ने हो भनेदेखि सो एफएनसिसीमा हजुर मात्रै एकजना हुनुहुन्थ्यो। अहिले स्टिल जिल्लातिर अध्यक्षहरू फिमेल हुनुहुन्छ, बट स्टिल एफएनसिसिआई जस्तो संस्थामा चाहिँ फिमेलहरूको त्यो सहभागिता बढाउनलाई के गर्न सकिन्छ अनि हजुर हुँदा पनि के गर्नुभएको थियो?
अहिले चाहिँ हामीले सहभागिता बढाउनको लागि चाहिँ जस्तै विधान संशोधन भएको छ, त्यो विधान संशोधनमा चाहिँ हामीले महिलाहरूलाई चाहिँ एटलिस्ट महिला महिलाको बिचमा पनि प्रतिस्पर्धा भएर महिलाको कोटाजहरू पनि राखेको छौँ कि। त्यो चाहिँ कस्तोमा भने जिल्लाबाट दुईवटा महिला चाहिने, वस्तुगतबाट एउटा महिला चाहिने, एसोसिएट भनेको बिग कर्पोरेट हाउसबाट दुईवटा महिला चाहिने, होइन? र त्यसबाहेक अरू पनि महिलाहरू उठेर लड्न सक्छ, होइन? र अर्को चाहिँ अब हामीले 12जना महिला भयो भने एउटा फिमेल त्यहीँबाट चुज गरेर भाइस प्रेसिडेन्ट बनाउने भन्ने कुराहरू जस्तो चाहिँ एउटा विधान संशोधनले पनि महिलाहरूलाई अगाडि आउन अहिले खुला दिएको छ कि। नभए महिलाहरू चाहिँ पुरुषसँग प्रतिस्पर्धा गर्न अलिकति हिचकुचाउने, होइन कि अब हामीले हरेक कुरामा च्यालेन्ज हुन्छ, गर्न सक्छौँ कि सक्दैनौँ भन्दा एटलिस्ट महिलाको कोटाजहरू चाहिँ मेम्बर्सहरूमा चाहिँ हामीले छुट्याएको छौँ, होइन? तर माथि पोस्टमा चाहिँ होइन, महिला भनेको चाहिँ एउटा अब हामी एउटा उद्योग क्षेत्रबाट, वाणिज्य क्षेत्रबाट, व्यापार क्षेत्रबाट आएकोले गर्दाखेरि चाहिँ टप लेभलमा चाहिँ छैन। You have to fight and go, you have to show your capacity and go, I can do like what a man can do भनेर जान सक्नु पऱ्यो। तर तलको मेम्बर्सहरूमा चाहिँ कोटाजहरू पनि छ, त्यसले पनि एउटा ओपननेस देखाउँछ। र म महिला भएको बेलामा चाहिँ हुँदाखेरि मैले महिलाको लागि त अफकोर्स गर्थेँ होला, तर एज अ समग्र रूपमा चाहिँ प्राइभेट सेक्टरकै लागि, होइन, एज अ होल उद्योग क्षेत्रको, वाणिज्य क्षेत्रको, व्यापार क्षेत्रको लागि पनि हेर्नु पर्थ्यो। र त्यसमा पनि महिला कमिटी हाम्रो उद्योग वाणिज्य महासङ्घमै थियो। त्यो महिला कमिटिजहरूले चाहिँ जिल्ला जिल्लामा गएर तालिम जस्ता उद्यमशीलताका विकास जस्तो कुराहरू, लिडरसिपको कुराहरू र जहिले पनि त्यो ठाउँमा चाहिँ म बस्दाखेरि चाहिँ महिलाहरूलाई तपाईँहरू पनि अफिस बेयरर्स पोजिसनमा आऊ, महिला अध्यक्षमा आऊ भन्ने कुरामा चाहिँ इन्करेज गर्थेँ। र थुप्रै महिलाहरू चाहिँ अहिले चाहिँ इभन जिल्ला जिल्लामा वस्तुगतहरूमा पनि अगाडि बढेको छ कि महिला नेतृत्व उसमा, होइन? त्यसमा इलेक्सनबाट पनि आइरहेको छ र लड्न पनि उनीहरू डराइरहेको छैन। म हारे पनि हार्छु तर म लड्छु भन्ने कुरामा पनि प्रतिस्पर्धा पनि गरेर आएको छ। त्यो पनि एउटा राम्रो पक्ष हो र कन्फिडेन्ट पनि बढेको छ कि।
सो कम्पिटिसन गर्ने कुरा गर्दै गर्दाखेरि पनि हामीलाई चाहिँ त्यो फिमेलहरूको सहभागिता ल्याउनको लागि पनि फिमेल फिमेलमा कम्पिटिसन गराइरहनु पर्ने त्योवाला फेजमा छौँ नि त हामी स्टिल। सो नेपालको कन्टेक्समा हेर्दाखेरि चाहिँ, स्पेसली बिजनेसमा हेर्दाखेरि चाहिँ यो व्यावसायिक संरचनामा लैङ्गिक भेदभाव कतिको गहिरो छ अनि त्यसलाई चाहिँ कसरी ओभरकम गर्न सकिन्छ?
अब त्यसको लागि बढीभन्दा बढी महिलाहरू आउनु पऱ्यो। र अहिले चाहिँ मैले हेर्दाखेरि अब अहिले नयाँ युवा पुस्तामा चाहिँ एकदमै उनीहरू चाहिँ क्रिएटिभ, इनोभेटिभ र ड्रिम लिएर म यो गर्छु भनेर सेल्फ कन्फिडेन्टको साथ चाहिँ उनीहरू अगाडि बढेको छ। अब हुन र पहिला र अहिलेमा त धेरै फरक छ, किन एक्सपोजर्सहरू छ, होइन? त्यो पनि एकदमै ठुलो त्यसमा चाहिँ एडअप हुन्छ, किनभने पहिला हाम्रो बेलामा त इन्टरनेटको जमाना थिएन, गुगलको जमाना थिएन, होइन? कुनै पनि कुरा एक्सपोजर छ। अहिले त जे चाह्यो अहिले हामीले चाहिँ सर्च गऱ्यो भने तुरन्तका तुरन्त विदिन फ्यु मिनट्समा चाहिँ हामीले पाउँछौँ, होइन? त्यसले गर्दाखेरि अहिलेको युवा पुस्ताहरू चाहिँ लकी पनि छ भनौँ र एक्सपोजर पनि छ र उनीहरू अगाडि चाहिँ फरवर्ड पनि आइरहेको छ, होइन? र यो जुन विधान संशोधन जुन हाम्रो महासङ्घमा महिलाहरूलाई ल्याउने कुरामा भएको छ, त्यसले गर्दा बढीभन्दा बढी महिलाहरू आउने र ओपन पनि आउन सक्छ कि ओपनली पनि उनीहरू पुरुषसँग पनि प्रतिस्पर्धा गरेर पनि आउन सक्छ र कति चाहिँ महिला महिलामा पनि गरेर पनि आउन सक्छ, होइन? त्यसले गर्दा त्यसले चाहिँ केही चेन्जेस हुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएको छौँ। र महासङ्घमा मात्र होइन, बाहिरतिर पनि हामीले हेर्दाखेरि अहिले युथ यो एनवाइइएफ छ, होइन? त्यो पनि महासङ्घबाटै हामीले स्टार्ट गरेको, त्यहाँ पनि कस्तो महिलाहरू युवाहरू आएको छ, होइन? त्यसले गर्दा अब आउने जेनेरेसन को चाहिँ एकदमै मैले देखेको चाहिँ उनीहरू चाहिँ एकदम छिटो फड्को पनि मार्छ कि।
लाइक अब I must tell you also, होइन, because you started 16 इयर्समा, अब यहाँ आएर एउटा कम्पनी खोलेर अब you're doing so well नि। यस्तै त हो नि त। त्यस्तै डिफ्रेन्ट सेक्टर्समा, मिडिया सेक्टरमा पनि पहिला हामी हुँदाखेरि त गनेर मात्रै थियो महिलाहरू मिडियामा। अहिले त मिडिया सेक्टरमा पनि कस्तो यङ वुमेनहरू आएको छ, होइन, त्यहाँ पनि बढेको छ। अब पोलिटिकल सेक्टरमा त छँदैछ, सोसियल सेक्टरमा लिडर्सहरू छ, होइन, हरेक सेक्टरमा देखाएको छु कि। र बिजनेस सेक्टरमा पनि अहिले चाहिँ पहिला हामीलाई खोज्नु पर्थ्यो कि, अहिले चाहिँ यति वुमेनहरू मैले देखेको छु, यङ्स्टर्सहरू पनि अझ बाहिर पढेर पनि फर्केर आएकोहरू, नेपालमा के गर्नुपर्छ भन्ने कुराहरू, त्यसमा चाहिँ डिफ्रेन्ट सेक्टर्समा, हर्बल सेक्टरमा, कस्मेटिक सेक्टरमा, अनि अब IT sector त अब अपकमिङ सेक्टर भयो, त्यसमा चाहिँ आइरहेको चाहिँ देख्दा खुसी पनि लाग्छ।
Thanks to all the women out there जसले गरिरहनु भएको छ। सो यो लिडरसिपको कुरा गर्दै गर्दाखेरि जो मेल लिडरहरू हुनुहुन्छ, नेतृत्वकर्तामा हुनुभएका पुरुषहरूले चाहिँ यो जेन्डरको कुराहरूलाई पनि म्यानेज गर्ने कन्टेक्समा चाहिँ पुरुष नेतृत्वकर्ताहरूले चाहिँ लैङ्गिक समानतामा कस्तो खालको भूमिका खेल्न सक्नुहुन्छ?
पुरुषहरूले त खेल्नै पर्छ, होइन। जस्तै म इक्जाम्पल आफूलाई दिन्छु। म उद्योग वाणिज्य महासङ्घको एउटा मेम्बरदेखि अध्यक्ष पोजिसनमा पुग्दाखेरि त त्यो त मेल डोमिनेन्ट इन्स्टिट्युसन हो नि त, उहाँहरूको धेरै नै सपोर्ट थियो, होइन। र अब कति त्यहाँ हुन्छ, कतिजनाले चाहिँ महिलाको नेतृत्वलाई नचाहने या महिलाको नेतृत्व चाहिँ अलिक कमजोर हुन्छ कि, महिलाले चाहिँ हामी जस्तो काम गर्न सक्दैन कि भन्ने कुराहरूमा, जस्तै म उद्योग वाणिज्य महासङ्घमा लडिरहँदाखेरि भनौँ न, पोजिसनहरूमा अब भाइस प्रेसिडेन्टदेखि माथिको पोजिसनमा लड्दाखेरि कतिले मलाई सोध्नु पनि भएको थियो कि तपाईँले साँच्चीकै हामी जस्तो चाहिँ जिल्ला जिल्ला गएर काम गर्ने, अब कति फाइनेन्स त्यसमा इन्भल्भ हुन्छ, त्यो तपाईँले गर्न सक्नुहुन्छ कि हुँदैन, तपाईँको फ्यामिलीले दिन्छ कि दिँदैन, किन त दिनरात काममा जानु पर्थ्यो, खट्नु पर्थ्यो, क्याम्पेनमा जानु पर्थ्यो, होइन भन्दाखेरि, होइन, whatever men can do, I can also do। तपाईँहरू पुरुष लिडर्सले गर्ने कुरा सबै गर्न सक्छु र plus I think I can run the institution better than a male also भनेर पनि भने, किनभने हामीलाई त ब्यालेन्स पनि गर्नुपर्छ नि त। पुरुषहरूलाई त अहिलेकोमा पनि उनीहरू घरबाट निस्केपछि घर सम्हाल्ने हुन्छ, होइन। त्यसले गर्दाखेरि हाम्रो लागि चाहिँ घर परिवार सम्हाल्ने, आफ्नो हस्बेन्डलाई खुसी पार्नु पऱ्यो, आफ्नो इनलजलाई खुसी पार्नु पऱ्यो, आफ्नो बच्चालाई खुसी पार्नु पऱ्यो, अनि मात्र बाहिर गएर चाहिँ खुल्ला रूपमा खुसीका साथ तपाईँले काम गर्नुहुन्छ, होइन। र जब बाहिर गएर चाहिँ एकदमै खुल्ला रूपमा काम गर्न सक्यो भने चाहिँ you can perform, होइन। अब घरमै एकदम सङ्कुचित छ, घरमै गाह्रो छ भने बाहिर गएर त्यो कुराको पर्फर्म गर्न सकिँदैन कि। त्यस कारण वुमेनहरूले चाहिँ म्यानेज गर्न सक्छ कि, they are better manager भन्छु कि म then main, होइन। उनीहरूले चाहिँ म्यानेज पनि गर्न सक्छ र multiple task they can do कि।
सो हजुरले चाहिँ होल करियरभरि कुनै त्यस्तो च्यालेन्जहरू थियो जुन फेस गर्नुभयो?
मेरो of course there's so many challenges, so many.
Hardest challenge चाहिँ के?
मलाई लाग्छ अब च्यालेन्जेसहरू मैले कुनै पनि च्यालेन्जलाई एकदम हार्ड भन्ने रूपमा पनि हेरिनँ, होइन। च्यालेन्जेस भनेको कुनै बेलामा कुनै च्यालेन्ज चाहिँ अब अलिक बढ्ता लाग्ने हुन्छ, होइन। सो लट अफ च्यालेन्जेस काम गर्दाखेरि नेतृत्व तहमा मात्र होइन, बिजनेस गर्दा पनि कुनै पनि सेक्टरमा चाहिँ च्यालेन्जेसहरू आइरहेको छ कि। त्यसलाई चाहिँ च्यालेन्जेस र फेलियरलाई चाहिँ जहिले पनि मैले एउटा लर्निङको रूपमा पनि हेरेँ।
सो नेपालको इकोनोमीको फ्युचर कस्तो देख्नुहुन्छ हजुरले?
हेर्नुहोस्, अब नेपालमा यसो हेर्ने भयो भने त यति रिसोर्सेसहरू छ, होइन। हामीले रिसोर्सलाई म्यापिङ गर्न सकेको छैनौँ, त्यो रिसोर्सेसलाई हामीले चाहिँ क्यासमा कन्भर्ट गर्न सकेको छैनौँ, होइन। र अहिले इकोनोमीको कन्डिसन चाहिँ नेपालको चाहिँ अलिकति अलिक अप्ठ्यारै छ, होइन। हामीले धेरै अब विभिन्न कालखण्डबाट हामी गुज्र्यौँ र अहिले चाहिँ कुरा गर्दाखेरि चाहिँ धेरै जस्तो चाहिँ 30-50%मा मात्रै चलिरहेको उद्योगहरू छ, तर पनि धेरै चाहिँ सम्भावनाहरू भएको ठाउँ हो, होइन। यो ठाउँमा ऊर्जाको त्यतिकै सम्भावना छ, पर्यटनको छ, होइन। अब IT sector upcoming छ, कृषिमा चाहिँ भ्याल्यु एड इन्डस्ट्रीको छ। त्यस कारणले चाहिँ यदि सरकारले राम्रो पोलिसिजहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्ने हो भने, नयाँ पोलिसिजहरू अलिकति पुसअप गर्ने भयो भने चाहिँ नेपालमा अफकोर्स फ्युचर छ, फ्युचर नभए होइन, डिफिकल्टिज छ। यो डिफिकल्टिज स्टेजलाई हामीले पार गर्न सकेर चाहिँ अब नयाँ किसिमले चाहिँ हामी अगाडि बढ्नुपर्छ, किनभने अब भनेको चाहिँ ग्लोबली हामीले कम्पिटिसनमा जानु पऱ्यो नि त, ग्लोबल कम्पिटिसनमा। त्यसले गर्दा हाम्रो जुन रिसोर्सेस छ, त्यो रिसोर्सेसलाई हामीले चाहिँ क्यासमा कन्भर्ट गर्न सक्यो भने हाम्रो अहिले पर क्यापिटा इन्कम $1500 छ भने त्यो एकैचोटि भ्वात्तै माथि, त्यसको 10 गुणा माथि पनि हुनसक्छ कि, तर त्यसलाई अझसम्म पनि हामीले युटिलाइज गरिरहेको छैनौँ।
सो नेपालको अहिलेको चाहिँ करेन्ट इकोनोमी चाहिँ कस्तो छ, हजुरले कसरी हेर्नुहुन्छ?
अब अहिलेको इकोनोमी चाहिँ अलिकति बिग्रेको छ, होइन। यसलाई सम्हाल्नमा टाइम लाग्छ।
केही राम्रा कुराहरू पनि यो बजेटले दिएको छ, तर पनि पोलिसिजहरूलाई इम्प्लिमेन्ट कस्तो किसिमले हुन्छ भन्ने कुरामा चाहिँ अझ कार्यविधि बनेकै छैन, त्यो हेर्न पनि बाँकी छ, होइन? र अहिले पनि हामी सधैँ भन्छौँ, उद्योग व्यवसायलाई एउटा हेर्ने दृष्टिकोणमा पनि केही चाहिँ फरक हुनु पर्यो, होइन? जहिले पनि व्यापारी र उद्योगीलाई चाहिँ पैसा कमाउने मात्र होइन कि नेपाललाई एउटा राजस्व तिरेर, ट्याक्स तिरेर चाहिँ नेपालको चाहिँ ढुकुटीलाई स्ट्रङ बनाउने वर्गको रूपमा हेर्नु पर्यो भन्छौँ हामीले, होइन? त्यस कारणले चाहिँ थुप्रै कामहरू गर्न बाँकी छ अहिले पनि।
हामीले यो फ्लोरिस नेपालको कस्तो धेरै इमेजिन गरिरहेको हुन्छौँ नि त, त्यो हुनको लागि ग्लो गर्नुपर्छ होला। हामी ग्रो हुने कन्टेक्समै छौँ, अझै पनि ग्रो हुने त्यो फेजमै छौँ नि त। सो नेपालको चाहिँ आर्थिक नीतिहरू चाहिँ विकासको लागि कस्तो खालको छन् अनि यो क्यास कन्भर्ट गर्नको लागि कस्तो खालको छ?
यसो छ, अब नीतिहरू राम्रो पनि नीतिहरू छ कति, तर त्यसको कार्यान्वयन छैन कि कार्यान्वयन पक्ष गाह्रो छ, ब्युरोक्रेटिक ह्यासल्सहरू छ अहिले पनि, होइन? त्यसमा थुप्रै कुरालाई अनि एउटा नीति छ भने त्यो नीतिले, राम्रो नीति छ भने अर्को नीतिले त्यसलाई काटेको हुन्छ, होइन? जस्तै अब एउटा खरिद नीति होला, खरिद ऐनमा पनि सुधारहरू गर्नुपर्छ। अब आर्थिक नीतिले खरिद ऐनलाई काटेको होला, होइन? अर्को नीतिले अर्कोलाई बाझेको छ कि। त्यस कारण त्यसमा एउटा क्लियर टाइपको पनि त्यो पनि एउटा हुनु पर्यो र कार्यान्वयन पक्ष पनि हुनु पर्यो। त्यसमाथि चाहिँ भएका रिसोर्सेसको चाहिँ हामी म्यापिङ गर्नु पर्यो, के के छ त हामी कहाँ, नभए त के पनि छैन, यस्तो नेचुरल रिसोर्सेसहरू भएको ठाउँ छ, होइन? त्यसलाई चाहिँ हामीले कसरी क्यासमा कन्भर्ट गर्नु पर्यो। क्यास आए पो अर्थतन्त्र चलायमान हुन्छ, धनी हुन्छ, होइन? त्यसमा गर्नु पर्यो। इन्फ्रास्ट्रक्चरमा चाहिँ हामीले जोड दिएको छौँ योपालि, किनभने कुनै पनि हाम्रो कस्ट अफ डुइङ बिजनेस नेपालमा चाहिँ गाह्रो छ कि, किनभने अब बिजुलीदेखि लिएर बाटोघाटोदेखि लिएर त्यो चाहिँ अप्ठ्यारो छ नि त। त्यस कारण कनेक्टिभिटी पनि कसरी क्वालिटी कनेक्टिभिटी बनाउने भन्ने कुरामा जोड दिनु पर्यो। ऊर्जामा हामीले केही फड्को मारेको छौँ, होइन? र ऊर्जा पनि भोलि गएर हामीले धेरैभन्दा धेरै उत्पादन गर्न सक्यो भने नेपालमा पनि खपत हुनसक्छ, बिजुलीको जुन शुल्क छ त्यो घट्छ, त्यो पनि कस्ट अफ डुइङ बिजनेस हो। अनि अब म्यान पावरहरूको कुरा गर्दाखेरि चाहिँ कति त अब बाहिर गएको छ, होइन? तर भएकै म्यान पावरलाई स्किल कसरी गर्ने, स्किल म्यान पावर डेभलप गर्नु पर्यो, होइन? यी कुराहरू अनि कनेक्टिभिटीको कुराहरू, एक ठाउँबाट अर्को ठाउँमा तपाईँ अब भनौँ न कैलालीबाट तपाईँलाई अब त्यहाँबाट विराटनगर जानु पऱ्यो भने त काठमाडौँ आउनु पऱ्यो नि, डाइरेक्ट तपाईँ जान सक्नु भएन कैलाली टु विराटनगर, होइन? ती कुराको connectivity, domestic connectivity, international connectivity, त्यसलाई पनि हामीले चाहिँ सुधार्नुपर्छ र त्यो वेमा चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
कस्ट अफ डुइङ बिजनेसको चाहिँ सबैभन्दा इजिएस्ट इम्प्लिमेन्ट कुनै कुरामा गर्न सकिन्छ भने त्यो टेक्नोलोजीमा होला, स्टार्टअपमा होला। यसरी हेर्दाखेरि चाहिँ टेक्नोलोजी र स्टार्टअप दुवैलाई एकैपल्ट लैजाँदै गर्दाखेरि यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ?
जस्तै कस्ट अफ डुइङ बिजनेसमा चाहिँ अब हाम्रो ऊर्जामा, होइन, मैले अघि भने जति बढ्ता ऊर्जा हामीले उत्पादन गर्न सक्यौँ त्यो चाहिँ एक्सपोर्ट पनि गर्छौँ र हाम्रो देशलाई पनि खपत भयो भने त्यसको एउटा शुल्क घट्यो। अर्को चाहिँ अब ढुवानी खर्च, एक ठाउँबाट अर्को ठाउँमा जानको लागि चाहिँ धेरै समय लाग्छ किन बाटोघाटो राम्रो छैन, होइन? अब हाम्रो east to west railway connection भइदियो भने त रेलवे कार्गोबाट जान्छ, होइन? आजको आजै पुग्छ, त्यसले गर्दा कस्ट त्यसले पनि घट्छ, होइन? र स्किल म्यान पावर छ भने चाहिँ त्यसमा आउँछ र नयाँ टेक्नोलोजीहरू पनि लिएर आउनु पर्यो। नयाँ टेक्नोलोजी भनेको नयाँ अब किसिमको चाहिँ जसले गर्दाखेरि चाहिँ बढ्ता हामीले क्वालिटी र क्वान्टिटीमा पनि प्रड्युस गर्न सक्छौँ त्यो, र वान अफ the best कम्पिटिसनमा पनि जान सक्ने, यी कुराहरूले चाहिँ कस्ट अफ डुइङ बिजनेस घटाउँछ। र अफकोर्स IT sector एउटा अपकमिङ सेक्टर हो, होइन? त्यो IT सेक्टरलाई हामीले जति चाहिँ त्यसलाई चाहिँ हामीले अगाडि बढाउन सक्यौँ, स्ट्रेस त्यसमा लगानी गर्न सक्यौँ, त्यसबाट पनि अफकोर्स हरेक इकोनोमीलाई चाहिँ यसले फाइदा गर्छ कि एज अ होल इकोनोमीलाई।
होल इकोनोमीको कुरा गर्दै गर्दाखेरि सो हाम्रोमा स्टिल हामी डिजिटल इकोनोमीको कुरा गरिरहँदाखेरि डिजिटल इकोनोमीको डेफिनेसनमा अड्किरहेको छौँ नि त हामी त। हामीलाई ट्याक्स बुझाउन परिरहेछ, मान्छेहरूलाई डिजिटल इकोनोमीको डेफिनेसन बुझाउनु परिरहेछ। यो ग्रोइङ कन्ट्रीको लागि ठिकै कुरा पनि हो, बट स्टिल सो यो जति पनि उद्यमीहरू हुनुहुन्छ, अझ स्पेसली स्टार्टअप ओनरहरू जो यति धेरै होप लिएर आउनुहुन्छ, सर्टेन कुरा पछि मिल्दैन अनि यस्तो धेरै डिसपोइन्टेड हुनुहुन्छ कि उहाँले फेरि त्यो सोच्नु नै हुन्न, स्किप गर्नुहुन्छ त्यो पुरै होल पार्ट नै। यस्तोमा चाहिँ यो अवेरनेसको कुराहरू एक ठाउँमा भयो होला, जस्ट यो तिमीले हुन्छ है भनेर होप दिने कुराहरूको लागि पनि कसरी दिन सकिन्छ, के भयो भने चाहिँ यो आइरहनु भएको स्टार्टअप ओनरहरू, आइरहनु भएको अन्टरप्रेनरहरूलाई चाहिँ तिमीले यो गर्न सक्छौ है भन्ने वेजहरू के छ नेपालको कन्टेक्समा?
अब अहिले स्टार्टअप भनेको त यङ अन्टरप्रेनर्सको लागि हो, होइन? र यङ अन्टरप्रेनर्सहरू अहिले यति स्मार्ट छ कि एक्सपोजर छ, होइन? अब अर्बन होइन, इभन एउटा गाउँमा बसेकोहरूलाई पनि त्यो अब त सबैजना मोस्टली एजुकेटेड छ नि त यङ्गर जेनेरेसन। उनीहरूले चाहिँ त्यो नयाँ नयाँ चाहिँ कुराहरू सबै इन्टरनेटबाट निकालेको हुन्छ र उनीहरूले दिने जुन एउटा रिसर्च चाहिँ गर्नुपर्छ भन्छु म, होइन? रिसर्च गरेर चाहिँ कुन चाहिँ बिजनेस भाइबल हुनसक्छ भन्ने कुरामा रिसर्च गर्ने र त्यसको बेसिसमा चाहिँ उहाँहरूले चाहिँ प्रपोजलहरू लिएर आउन सक्यो भने चाहिँ मलाई लाग्छ कन्सेप्टहरू लिएर आउन सक्यो। हुन पनि आइ पनि रहेको छ। अहिले स्टार्टअपमा आएको प्रोजेक्टहरू चाहिँ धेरै इनोभेटिभ छ भन्ने पनि मैले सुनेको छु, होइन? र कुरा गर्दा पनि त्यो सुनिन्छ र त्यसमा चाहिँ हामीले यदि उनीहरूलाई सपोर्ट गर्न सक्यो भने चाहिँ मलाई लाग्छ भोलि आउने दिनमा चाहिँ यो स्टार्टअपले चाहिँ अर्को एउटा फड्को मार्छ होला र उद्यमशीलताको पनि विकास हुन्छ।
यो उद्यमशीलताको विकासको इमेज एउटातिर छ जुन हजुरले भर्खरै भन्नुभयो। अर्को इमेज चाहिँ के छ भनेदेखि हाम्रो जति पनि यङ पिपलहरू छ, त्यो बाहिर छ, कोही पनि नेपालमा छैन नि त। नेपालमै भइरहेकोहरूलाई पनि एक्सप्लेनेसन दिन परिरहेको छ कि ऊ नेपाल किन बसिरहेको छ भनेर। यो कन्टेक्समा चाहिँ तिमीले जे गरिरहेछौ त्यो ठिक छ भन्नको लागि, अरू तिमीले जुन स्टार्टअप सुरु गरिरहेछौ त्यसबाट तिमीलाई डिसएपोइन्टमेन्ट हुँदैन भन्नको लागि, अरू तिमीले गरिरहेको कुराहरू हुन्छ है भनेर त्यो रिसरेन्सको लागि पनि एउटा कुनै एउटा कुराहरू देखाउन सकियोस् नि त हामीलाई, होइन? यो त भइरहेछ, तिमीलाई किन हुँदैन भन्नको लागि त्यस्तो खालको इमेजहरू छ नेपालमा?
होइन, त्यस्तो छ, थुप्रै कामहरू, स्टार्टअपको राम्रो कामहरू पनि छ, होइन, गरिरहेको छ एउटा इक्जाम्पलको रूपमा, होइन? र कति यङ्स्टर्सहरू पनि फर्केर आएको छ, होइन? मैले उनीहरूसँग यसरी कुरा गर्ने क्रममा पनि, प्रोग्रामहरूमा पनि किन फर्केर आयो भन्ने कुरामा उनीहरूले चाहिँ हामीलाई फिलिङ अफ बिलोङ्गिङ भएन बाहिर कन्ट्रीमा बस्दा, एटलिस्ट नेपालमा त केही गर्न पनि सक्ने रहेछ भनेर थुप्रै फिल्डहरूमा, जस्तै मैले भने नि, कस्मेटिक फिल्डमा, हर्बल फिल्डमा, टेक्नोलोजी फिल्डमा, इभन एग्रिकल्चर फिल्डमा पनि स्टार्टअपहरू गरेको चाहिँ थुप्रै इक्जाम्पल्सहरू पनि छ, होइन? र अब नेपाल सरकारहरूलाई चाहिँ म के भन्न चाहन्छु भने स्पेसली ब्युरोक्रेसीमा चाहिँ उनीहरूले चाहिँ जस्तै काम गर्न खोज्दाखेरि कति अब हर्डल्सहरू होला नि ब्युरोक्रेटिक, त्यसलाई चाहिँ एकदमै सपोर्टिभ रूपमा एकदमै छिटो छरितो सर्भिस दिएर चाहिँ जान सक्यो भने, किनभने उनीहरूमा पेसेन्स छैन नि त, होइन? त्यसले गर्दा मलाई आज यो मैले गरेँ, अहिले नै हुनुपर्छ, अहिले नै यसको चाहिँ मलाई अग्री हुन्छ भनेर चाहिँ मलाई यसलाई चाहिँ सपोर्ट आउनुपर्छ भन्ने हुन्छ नि। त्यस्तो कुरालाई चाहिँ टाइम लाइन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ अब अहिलेको युवाहरूको लागि, होइन? त्यस कारणले चाहिँ टाइममा हामीले उनीहरूलाई चाहिँ पर्फर्मेन्स, उनीहरूले गर्ने कुराको पर्फर्मेन्सहरू चाहिँ उनीहरूले गर्न सकेन भने चाहिँ फ्रस्ट्रेसन आउँछ। त्यस कारणले चाहिँ जुन चाहिँ अब मन्त्रालयभित्र हुने जुन ब्युरोक्रेसीहरूले गर्ने कामहरूबाट डिपार्टमेन्टमा चाहिँ छिटो छरितो रूपमा टाइमभित्रमा चाहिँ उनीहरूलाई गरेर दिन सक्यो भने, पर्मिसन दिन सक्यो भने, या चाहिँ हरेक कुराको चाहिँ सहयोग र सर्भिस दिन सक्यो भने चाहिँ उनीहरू चाहिँ मलाई लाग्छ नेपालमा बस्छ, होइन? र गाइडेन्स पनि चाहिन्छ उनीहरूलाई र फन्डको लागि त स्टार्टअप छँदैछ र गरिरहेको पनि छ अहिले। त्यसमा हामीले जोड दिनुपर्छ जस्तो लाग्छ, किनभने त्यो एउटा हाम्रो लागि एउटा एकदमै च्यालेन्जिङ पार्ट हो, प्राइभेट सेक्टरको त लागि हो र नेपाल सरकारले चाहिँ यसलाई एउटा एकदमै सिरियस रूपमा हेर्नुपर्छ कि हाम्रो युवा बाहिर गइरहेछ, कसरी उनीहरूलाई रोक्ने, कसरी उनीहरूलाई फिर्ता लिएर आउने भन्ने कुरामा यी तिन चारवटा कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। स्टार्टअप स्टार्ट गरेर मात्र होइन, त्यसको टाइम अनुसार उनीहरूलाई दिन सक्नु पर्यो, मोनिटर हुन सक्नु पर्यो, गाइडेन्स हुन सक्नु पर्यो, मेन्टरसिप दिन सक्नु पर्यो र उनीहरूले गर्न चाहेको पेपर वर्कहरूलाई चाहिँ डिजिटल मा चाहिँ हामीले चाहिँ छिटोभन्दा छिटो सर्भिस दिन सक्नु पऱ्यो कि, किनभने अहिले चाहेको चाहिँ उनीहरूलाई सर्भिस जस्तो लाग्छ कि आज गयो भने यो होइन कि एक महिनामा काम हुने, आजको आजै हुनु पऱ्यो कि त्यो टेबलको फाइल घुमिरहेको छ भन्छ नि, त्यो चाहिँ अबको नयाँ युवा पुस्ताले सहँदैन कि। हामीले जति सह्यौँ नि त्यो उनीहरूले सहँदैन, उनीहरूमा त्यो पेसेन्सै छैन। आजको भोलि पर्सि त्यो फाइल उठ्यो भने उनीहरूले त्यो फाइललाई थन्को मारेर उनीहरू विदेश जान्छ कि। त्यस कारणले त्यसको लागि चाहिँ यसमा सेन्सिटिभ हुनुपर्छ नेपाल सरकार।
सो हाम्रोमा चाहिँ सबै कुरा कि त पोलिसीमा गएर रोकिन्छ कि त गभर्मेन्टमा गएर रोकिन्छ। नेपालको इकोनोमिक्स हामी फ्लोरिस इकोनोमीको इमेजिन गरिरहँदाखेरि अन्टरप्रेनरसिपको लागि नेपालको ब्युरोक्राट्स कतिको सपोर्टिभ छ, यङ अन्टरप्रेनरहरूलाई इन्भाइट गर्नको लागि कतिको सपोर्टिभ छ?
होइन, अब उहाँहरू चाहिँ अहिले अहिले हेर्दाखेरि चाहिँ अफकोर्स जुन पोलिसी, जुन उहाँहरूले कुराहरू गर्नुपर्छ, यो हाम्रो युवाहरूलाई चाहिँ हामीले नेपालमै सस्टेन गर्नुपर्छ भन्ने कुरामा त उहाँहरू एक किसिमले चाहिँ मलाई लाग्छ त्यसमा चाहिँ सहमत हुनुहुन्छ, होइन? र त्यसको लागि चाहिँ थुप्रै पोलिसिजहरू पनि लिएर आएको छ यो बजेटले पनि, स्टार्टअपको कुरादेखि लिएर अरू अरू, होइन? तर त्यो त्यो हुने बित्तिकै पोलिसी लिएर आएर कुनै एउटा फन्ड राखेर मात्रै हुँदैन कि, त्यसलाई सर्भिस डेलिभरी हुनु पऱ्यो नि त। त्यो सर्भिस डेलिभरीको हुनु पऱ्यो र कार्यान्वयन हुनु पऱ्यो कि इम्प्लिमेन्ट हुनु पऱ्यो, छिटो थरिदो रूपमा हुनु पऱ्यो। त्यो कुरामा अझ ध्यान दिनुपर्छ। त्यसमा अझ उहाँहरू कन्सियस छैन जस्तो लाग्छ कि मलाई। मैले अघि भने जस्तो नि, उनीहरू कुर्न सक्दैन कि अब। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले फास्ट डेलिभरी चाहिँ दिनुपर्छ।
यो हाम्रो एक्सपर्ट युथहरूलाई चाहिँ कसरी गभर्मेन्टले नेपालमै म्यानेज गर्न सक्छ?
त्यसको लागि नेपालमा अब स्टार्टअप सुरु गरेको छ नि त, होइन? स्टार्टअप सुरु गरेको छ र विदाउट कोल्याट्रल फन्डिङहरू दिने भनेको छ। र उनीहरूले चाहिँ मेन्टरसिप के अरे प्रोग्रामहरू पनि उनीहरूले लन्च गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? सो जसले गर्दाखेरि उनीहरूले आफ्नो मेन्टर्सहरूलाई चाहिँ हेरेर चाहिँ त्यो उसले प्रोग्रामहरू बनाउने, गाइडेन्सहरू लिने, त्यो कुराहरू अझ पनि भइरहेको छैन, होइन, नेपालमा। त्यसमा ध्यान दिनुपर्ने। अब स्टार्टअप गर्दाखेरि उनीहरूलाई स्टार्टअपको गाइडेन्सहरू दिने, प्रोजेक्ट डेभलप गर्नको लागि, कन्सेप्टको लागि चाहिँ उनीहरूलाई अब स्पेसल क्लासेसहरू या ट्रेनिङहरू दिने, यी कुराहरू चाहिँ नेपाल सरकारको मन्त्रालय, जस्तै श्रम मन्त्रालय भयो, उद्योग मन्त्रालय भयो, होइन, युवा र तथा रोजगार मन्त्रालय, यिनीहरूले चाहिँ त्यसमा चाहिँ प्राइभेट सेक्टरसँग मिलेर गर्नु पऱ्यो कि प्राइभेट सेक्टरलाई पनि राखेर ल हामीसँगै मिलेर भनेर यी कुराहरू गर्न सक्यो भने चाहिँ मलाई लाग्छ इनफ रिसोर्सेस छ हाम्रो नेपालमा। त्यो रिसोर्सेसलाई चाहिँ कसरी क्यासमा कन्भर्ट गर्ने भन्ने पनि कुराहरू प्राइभेट सेक्टरलाई थाहा छ, होइन? त्यस कारण मिलेर चाहिँ यदि एकदमै भनौँ न एउटा विश्वास लिएर मान्छेले गर्न चाह्यो भने चाहिँ जे पनि हुन्छ कि। आत्मविश्वास हुनु पऱ्यो, होइन, इच्छा शक्ति हुनु पऱ्यो। त्यो चाहिँ अझ पनि कमी छ कि जस्तो लाग्छ मलाई। र फेरि यस्तो छ नि त, मन्त्रालयमा काम गर्दा गर्दै चेन्जेसहरू हुन्छ, होइन? ब्युरोक्रेसी पनि चेन्जेस भइरहेको हुन्छ। एकजनासँग काम गर्यो, अर्को आएको हुन्छ र एकजनाले एउटा प्याकेज बनाइरहेको हुन्छ, फेरि चेन्जेस हुन्छ। त्यो कुराहरूलाई पनि ध्यान दिनु पऱ्यो र वान विन्डो सिस्टम हुनु पऱ्यो कि त्यहाँ पनि, होइन? 10वटा मन्त्रालय जानु, 10वटा डिपार्टमेन्टमा जानुको सट्टा एउटाबाट चाहिँ यसरी अगाडि बढ्न सक्यो भने चाहिँ अझ बेटर।
हजुरलाई त्यो समानुपातिकको अफर आएको थियो नि त, होइन? बट स्टिल हजुरले एफएनसिसिआई रोज्नुभयो। एफएनसिसीमा हुँदा पनि हजुर पोलिसी मेकिङ पोजिसनमै हुनुहुन्थ्यो। त्यहाँ इफ तपाईँले समानुपातिक रोज्नु भएको थियो भने पनि तपाईँ त्यहीँ पुग्नुहुन्थ्यो, होइन? बट स्टिल if तपाईँलाई चाहिँ नेपालको आर्थिक नीति सुधार गर भनेर एक वर्ष समय दियो भने सबैभन्दा पहिला तपाईँले सुधार गर्ने पोलिसीहरू चाहिँ के हुन्छ, तिनवटा पोइन्टमा भनिदिनु न।
मलाई लाग्छ र मलाई लाग्छ फर्स्ट त मैले राम्रो पोलिसीहरूलाई इम्प्लिमेन्टै गर्थेँ, होइन? र अब एउटा पोलिसी होइन, थुप्रै पोलिसिजहरू छ, होइन, त्यसमा। र त्यसमा टाइम फ्रेम अनुसार चाहिँ 1, 2, 3 गरेर जान्थेँ।
And another point?
एउटा त इम्प्लिमेन्टेसन, अनि एउटा चाहिँ पोलिसी को चाहिँ टाइम फ्रेम गरेर त्यसमा लग्थेँ।
सो नेपाल सरकारले चाहिँ प्राइभेट सेक्टरसँग कसरी कोलाबोरेसन गर्यो भनेदेखि नेपालको ग्रो हुनसक्छ अनि यो फास्ट ग्रो कसरी हुनसक्छ?
अब नेपाल सरकारले चाहिँ प्राइभेट सेक्टरसँग कोलाबोरेसन त गरेको छ, होइन, सहकार्य गरेर अगाडि बढेको छ। तर प्राइभेट सेक्टरले भनेको हरेक कुरा चाहिँ रेकमेन्डेसन्स नेपाल सरकारले सुनिदियो भने चाहिँ मलाई लाग्छ चेन्जेस चाहिँ of course you can see के परिवर्तन हुन्छ। तर विडम्बना के छ भने प्राइभेट सेक्टरले एउटा रेकमेन्डेसन दिन्छ, अब मलाई लाग्छ 20वटा रेकमेन्डेसन दियो भने त्यसमा हार्डली एउटा रेकमेन्डेसन या दुईवटा मात्रै पर्छ कि। त्यस कारण सुन्ने मात्र होइन, सुनेको कुरालाई चाहिँ इम्प्लिमेन्ट पनि गरिदिनु पऱ्यो कि। किन विकास भनेको सरकार र निजी क्षेत्र नै हो, होइन? त्यसकारण अर्थतन्त्र विकासको लागि, देश समृद्ध बनाउनको लागि, त्यसकारण सुधार जुन सुझाव छ त्यो सुझावलाई चाहिँ सिरियसली लिएर त्यसमा इम्प्लिमेन्ट गर्ने र जे बोलेको छ त्यही कुरा आउनु पऱ्यो कि।
हाम्रो कुनै पनि कुरा रोकिन्छ भनेदेखि त्यो कार्यान्वयन गर्ने पोजिसनमा गएर सबै कुराहरू रोकिरहेको हुन्छ नि त। Not only that, if Nepal सरकारले चाहिँ कुनै एउटा नयाँ कुरा गर्न पर्यो, अरू कुनै एउटा वेजहरू छ जसले चाहिँ फ्लोरिस नेपाल हुनसक्छ भनेदेखि एज अ प्राइभेट सेक्टर हजुरले कुन एउटा रिकमेन्डेसन गर्नुहुन्छ, के गर भनेर? इम्प्लिमेन्ट गर्ने कुरा भइहाल्यो। अर्को एउटा हजुरको रिकमेन्डेसन?
होइन, जस्तै यहाँ त अब एउटा मात्र रेकमेन्ड होइन, होइन?
We have a lots of हजुरले चाहिँ अहिले देखिरहेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट लागिरहेको कुरा चाहिँ के हो?
होइन, lots of होइन, एउटा त अब फर्स्ट थिङ युवालाई सस्टेन गर्नु पऱ्यो नेपालमा, होइन? त्यो एउटा च्यालेन्जको रूपमा छ। अरू त हाम्रो सेक्टर्सहरू छ नि सेक्टोरियल, जस्तै हाम्रो इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पऱ्यो, ऊर्जालाई छिटोभन्दा छिटो गर्नु पऱ्यो, नेसनल प्रोजेक्ट्सहरूलाई चाहिँ कुनै पनि रूपमा चाहिँ हामीले चाहिँ छिटो त्यसलाई चाहिँ कम्प्लिट गर्नु पऱ्यो, होइन? र हामी कृषिको कुरा गर्छौँ सधैँ, त्यो कृषिलाई चाहिँ आधुनिक कृषिमा लगेर भ्याल्यु एड इन्डस्ट्रीतिर जानु पऱ्यो, त्यो पनि इम्पोर्टेन्ट कुरा हो, होइन? IT sector त अफकोर्स एउटा इम्पोर्टेन्ट सेक्टर हो र अब अहिले त ग्यास पनि दैलेखमा उ गरेको छ नि त, होइन? त्यहाँ भेटाएको छ। त्यस्तो कुराहरूलाई चाहिँ इम्प्लिमेन्टेसन र टाइम लाइन लिएर चाहिँ त्यसलाई छिटो गर्नुपर्छ भन्ने।
नेपालको ब्युरोक्राट्स होस्, अरू गभर्मेन्ट्स होस्, अरू पोलिसी मेकरहरू जो पनि हुनुहुन्छ, उहाँहरूले कसरी सोच्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँ आफै पनि त्यो डिसिजन मेकिङ पोजिसनमा हुँदै गर्दाखेरि नेपाल ग्रो गराउने कुरामा, नेपालको इकोनोमी फ्लोरिस हुनुपर्छ भन्ने कुरामा, युवाहरूलाई सस्टेन गराउनु वेज दिनुपर्छ भन्नेमा कसरी सोच्नुहुन्थ्यो हजुरले? अनि हजुरलाई के लाग्छ कि गभर्मेन्टले कसरी सोच्छ?
यस्तो भने मैले अब मान्छेलाई इच्छा शक्ति भएर गर्छु नै भयो भने चाहिँ गर्न सक्छौँ कि सक्छ। त्यस कारणले हरेक व्यक्तिमा चाहिँ म चेन्ज ल्याउँछु भन्ने चाहिँ भित्रबाट चाहिँ एउटा बिलिफ, भित्रबाट एउटा इच्छा शक्ति ल्याउनुपर्छ। त्यो हुनसक्छ, परिवर्तन हुनसक्छ कि नहुन सक्ने होइन।
प्राइभेट सेक्टर चाहिँ लाइक कति धेरै क्रिटिसिजम आइरहन्छ नि त, यसलाई हजुरले कसरी हेर्नुहुन्छ?
अब प्राइभेट सेक्टर भने कुनै पनि सेक्टरलाई चाहिँ काम गर्दाखेरि क्रिटिसिजम त भइहाल्छ, होइन? काम गर्न खोज्दाखेरि। फेरि प्राइभेट सेक्टर भनेको एउटा यस्तो सेक्टर हो, जहिले पनि जहाँबाट पनि भनौँ न उनीहरूलाई चाहिँ दोष आउने सेक्टर, होइन? त्यसले गर्दाखेरि चाहिँ काम गर्दा गर्दै जस्तै प्राइभेट सेक्टरले त आफ्नो घरबार, आफ्नो जग्गा, आफ्नो हरेक दाउमा राखेर उद्योग सुरु गरेको हुन्छ। आफूले पनि केही यसबाट फाइदा लिउँ र इभन उपभोक्ता र देशलाई पनि केही होस्, ट्याक्स पनि पे गरेर राष्ट्रलाई पनि केही कन्ट्रिब्युट गरौँ भनेर, होइन? त्यसले गर्दाखेरि आफ्नो बिजनेस यो सिचुएसनमा चाहिँ अलिकति बिग्रिँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ धेरै अब कहिलेकाहीँ क्रिटिसाइज गर्छ, होइन? तर मलाई लाग्छ कुनै पनि सेक्टरमा क्रिटिसाइज त हुन्छ काम गर्न खोज्दाखेरि। एउटा सेक्टर जहिले पनि अनह्याप्पी चाहिँ हुन्छ कि।
नेपाल सरकारले कति धेरैपल्ट चाहिँ प्राइभेट सेक्टरलाई बेनिफिट्स अफ डाउट्सको पनि स्पेस दिइरहेको हुँदैन, विश्वास नै नगर्न खोजेको कति धेरैपल्ट हामीले देखेको छौँ। हजुरले यसलाई कसरी हेर्नुहुन्छ?
किनभने हामी सधैँ भन्ने गर्छौँ।
लाइक प्राइभेट सेक्टरलाई ट्रस्ट गर्दैन जस्तो लाग्छ?
होइन, हामीले सधैँ भनेको छौँ कि प्राइभेट सेक्टर भनेको ट्याक्स पेयर ग्रुप हो, होइन? हामीले ट्याक्स 85% हामीले चाहिँ राजस्व उठ्ने भनेको प्राइभेट सेक्टरबाटै हुन्छ, एसएमईदेखि लिएर ठुलोदेखि सानो व्यवसाय र उद्यमीहरूबाट, होइन? त्यसकारण त्यसलाई चाहिँ हामीलाई रिस्पेक्ट देऊ, होइन? तपाईँहरूको हेर्ने दृष्टिकोण एउटा चाहिँ नाफा कमाउने मात्र होइन कि हामी चाहिँ देशलाई ट्याक्स तिरेर देशलाई समृद्ध बनाउनको लागि तपाईँहरूसँग हातोमालो गर्ने सेक्टर हो भनेर चाहिँ भनिरहेको हुन्छौँ। र त्यो चाहिँ एउटा विडम्बना छ र हामी सधैँ भन्ने गर्छौँ, हामीलाई नाफामुखी भनेर नहेर्नुहोस्, त्यो दृष्टिकोणलाई चाहिँ तपाईँहरूको चेन्ज गर्नुपर्छ भन्ने कुरा गरिरहेको हुन्छौँ।
सो महिला नेतृत्वमा चाहिँ यो सिम्बोलिक पार्टिसिपेसनको फियर हुन्छ कि हुँदैन? इन्स्टिच्युटहरूलाई, जो पनि लिडरसिपमा हुनुहुन्छ उहाँहरूलाई हुन्छ कि हुँदैन? हुन्छ भने ठिकै छ, हुँदैन भने पनि यो समावेशीकरणलाई चाहिँ कसरी सुनिश्चित गर्न सकिन्छ?
होइन, अब त हामी 21 सेन्चुरीमा आइसक्यौँ, होइन? त्यस कारणले चाहिँ हरेक ठाउँमा चाहिँ वुमेनको पार्टिसिपेसन हामीले देखिरहेछौँ, होइन? नेपालमा पनि भइरहेको छ तर कम रूपमा। र अब त्यो नेतृत्व लिने बेलामा चाहिँ अहिले पनि मेनहरूको चाहिँ माइन्डसेट कस्तो हुन्छ भने महिलाले गर्न सक्छ त भन्ने कुराको माइन्डसेट चाहिँ अहिले पनि हुन्छ, होइन? उनीहरूको कपेसिटीलाई चाहिँ कता कता चाहिँ लिडरसिप लिन सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ माइन्डमा चाहिँ उनीहरूको ए महिलाले लिडरसिप गर्न लाग्छ भन्ने कुरा चाहिँ आउँछ कि। त्यही कुरा अब पुरुषले गर्न लाग्थ्यो भने त्यहाँ क्वेसन आउँदैन, होइन? तर त्यहाँ सर्टन त्यो पनि माइन्डसेटको कुरा हो, होइन? कतिले चाहिँ होइन के कपेसिटीमा जानुपर्छ, I think she is more capable than men यो पोजिसनमा भन्ने हुन्छ। त्यस कारणले चाहिँ अब चाहिँ माइन्डसेटलाई परिवर्तन गर्नुपर्ने चाहिँ छ कि। तर अहिले पनि हेर्दाखेरि चाहिँ अब हामी अहिले पोलिटिक्समा हेर्छौँ नि, राजनीतिमा को महिला अध्यक्ष छ त? कोही पनि छैन, होइन? तर महिलाहरू त स्मार्ट छ, गर्न सक्ने छ, होइन? त्यस्तै गरेर अब अरू सेक्टर्सहरूमा पनि हेर्दाखेरि चाहिँ महिलाहरूलाई चाहिँ महिलाहरूले सक्छ गर्नको लागि, तर त्यो माइन्डसेटमा पनि चेन्जेस ल्याउनुपर्छ। र अब अहिलेको समय भनेको चाहिँ नेतृत्वमा पुग्न सक्ने महिलाहरू चाहिँ कम्पिटिसनको रूपमा पनि आउन सक्नु पऱ्यो कि यो होइन कि कोटाबाट मलाई यो दिनै पर्छ भन्ने होइन कि त्यो पोजिसनमा होला, सुरुमा दिनुपर्छ। किनभने कस्तो हुन्छ भने महिलाहरूलाई त्यो पोजिसनमा ल्याउनको लागि सबै सेक्टरमा केही न केही सपोर्ट हुनुपर्छ। तर आफूले काम गर्दै गएर एउटा नेतृत्वदायी पोजिसनमा पुग्ने बेलामा चाहिँ कम्पिटिसनमै आउनुपर्छ कि। तर त्यो फिलिङ चाहिँ अहिलेसम्म पनि छ। मैले मेरो क्षेत्रमा मात्रै भने होइन, हरेक क्षेत्रमा चाहिँ कि म जस्तो पुरुष अब महिलाले नेतृत्व लिन सक्छ कि सक्दैन, गर्न सक्छ कि सक्दैन भन्ने चाहिँ त्यो बेनिफिट अफ डाउट भन्छ नि, त्यो चाहिँ मलाई लाग्छ हरेक सेक्टरमा चाहिँ छ।
हामी कति वर्षदेखि यो ग्रो हुन खोजिरहनु त नेपालको अर्थतन्त्र। नेपालको अर्थतन्त्र यो हालतमा किन छ?
अब नेपालको अर्थतन्त्र जब हामी प्रजातन्त्रमा गयौँ, 1990sको कुरा गर्दाखेरि चाहिँ कस्तो थियो भने एकदमै अर्थतन्त्र ग्रोको रूपमा भयो कि विभिन्न परिवर्तन भयो, होइन? किन पञ्चायतकालमा हामीले हेर्दाखेरि चाहिँ एकदमै एउटा अर्थतन्त्र चाहिँ एउटा भनौँ न एउटा खुला अर्थतन्त्रको रूपमा थिएन, होइन? तर हामी पछि गएर 1990s पछि चाहिँ खुला अर्थतन्त्रमा गएपछि हामीले हरेक सेक्टरमा प्राइभेट सेक्टर्सहरू देख्यौँ। एयरलाइन्समा प्राइभेट एयरलाइन्सहरू आयो, ब्याङ्क खालि नेपाल ब्याङ्क, राष्ट्र ब्याङ्क हुन्थ्यो, कति प्राइभेट सेक्टरको ब्याङ्कहरू आयो, स्कुलहरू आयो, होइन? हरेक सेक्टरमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ प्रगति देख्यौँ नि। र त्यो बेलामा उत्पादनहरू पनि यति ग्रो भएको थियो, होइन? उनीहरूको कन्ट्रिब्युसनै झन्डै 19-20 पुगिसकेको थियो। टुरिज्म बुम भयो, होइन? धेरै सेक्टर्समा चाहिँ प्राइभेट सेक्टर्सहरू आयो त्यो बेलामा। इन्फ्रास्ट्रक्चरको कुरा गर्ने कि, शिक्षाको कुरा गर्ने कि, होइन, टुरिज्मको कुरा गर्ने कि, सबै सेक्टरमा, ऊर्जा सेक्टरमा त्यसरी आयो र बुम भएको थियो, होइन, त्यो बेलामा। अनि र सबै पोलिटिसियन्सहरू पनि भर्खर अब पञ्चायतबाट प्रजातन्त्र डेमोक्रेसीमा गएको भन्ने कुरामा चाहिँ कन्सन्ट्रेसन मलाई लाग्छ त्यो बेलामा चाहिँ अर्थतन्त्रमा, खुला अर्थतन्त्रमा, बजारीमुखी अर्थतन्त्रतिर गएको थियो, होइन? र पछि गएर चाहिँ अब अफकोर्स डिफ्रेन्ट डिफ्रेन्ट हामी कहाँ कालखण्डहरू पनि भयो। त्यसपछि हामी भूकम्पमा पनि हामीले बेहोऱ्यौँ, त्यसपछि अब हाम्रो जनयुद्धहरू भयो, त्यसले गर्दा केही धरापमा पर्यो, होइन? र कोभिड पनि आयो। तर अहिले अर्थतन्त्र चाहिँ अझ बिग्रिँदै गएको जस्तो लाग्छ कि मलाई, होइन? अझ जति त्यो बेला थियो, त्यो अहिले हेर्दाखेरि एफडिआई पनि आएको थियो त्यो बेलामा, मल्टिनेसनल कम्पनीजहरू थियो कति बाहिरबाट, भारतैबाट कति आएको थियो। र अहिलेको हामीले 10 वर्ष, 12 वर्ष, 15 वर्षमा हेर्दाखेरि त्यो पनि एकदमै स्लो भइरहेछ, होइन? इभन एफडिआइजहरू पनि। त्यसमाथि यो उत्पादनमूलक उद्योगहरू पनि अलिक खुम्चिएको देखिन्छ, होइन? हरेक सेक्टर चाहिँ खुम्चेको देखिन्छ। र अहिले अब मलाई पर्सनली सोध्नुहुन्छ या चाहिँ हामी अब साथीभाइमा छलफल गर्दा चाहिँ हामीलाई के लाग्छ भने अब भनेको देशको नेताहरूको चाहिँ मेन प्रायोरिटी भनेको अर्थतन्त्र विकासमै हुनुपर्छ, यो होइन कि कुर्सीको लडाइँ, होइन? त्यसले गर्दाखेरि जुन एउटा हामीले राजनीतिक परिवर्तन देख्यौँ, सरकार परिवर्तन, होइन, एउटा एक वर्षमा चारवटा प्रधानमन्त्री हुने र प्रधानमन्त्रीसँगै मन्त्रालय चेन्ज हुने, मन्त्रालयभित्रको सचिवहरू चेन्ज हुने, त्यसले गर्दा त्यो प्रायोरिटी चाहिँ अर्कैतिर गइरहेको जस्तो कि। त्यस कारणले चाहिँ सबै देशको नेताहरूले सबैले चाहिँ अहिलेको प्रायोरिटी भनेको चाहिँ अर्थतन्त्रलाई नै विकास गर्नुपर्छ, राष्ट्रलाई समृद्ध बनाउनुपर्छ र कुनै पनि विश्वमा स्ट्रङ देश कुन चाहिँ हुन्छ, जसको अर्थतन्त्र स्ट्रङ हुन्छ, होइन, त्यसतर्फ ध्यान दिनुपर्छ कि। त्यस कारण जुन हाम्रो राजनीतिक परिवर्तनहरू छ र जुन उहाँहरूको एउटा कन्ट्रिब्युसन भन्दा पनि उहाँहरूको एउटा मेन मिसन भनौँ, त्यो चाहिँ राजनीतिक त हामीले सिधाइसक्यौँ, अब परिवर्तन भइसक्यो, कन्स्टिट्युसन आइसक्यो, हामीले संविधान पनि बनाइसक्यौँ नि, होइन? सबै कुरा भइसकेपछि अब के भन्दा त अब देशलाई समृद्ध बनाउन, प्राइभेट सेक्टरलाई अगाडि बढाउनको लागि हामी त्यसमा सबभन्दा प्रायोरिटी हुनुपर्छ। यो होइन कि पार्टी पार्टी मिल्ने, फेरि अर्को त्यो मिलेन भने फेरि त्यो सरकार ढल्ने, अर्को सरकार आउने, होइन? त्यो कुराहरूले गर्दाखेरि पनि अर्थतन्त्र चाहिँ चलायमान हुन नसकेको हो कि। किनभने त्यो त one of the most important reason हो नि। हामी पनि कति ठाउँमा जान्छौँ बाहिर विदेशमा डेलिगेसन लिएर जाँदाखेरि "How's the political situation of Nepal?" भनेर सोध्छ, "Is the government stable?" भन्छ है। त्यस कारण stable government with some changes ल्याउनु पऱ्यो कि अब चाहिँ, होइन? र त्यो चाहिँ इकोनोमिक चेन्जेस, त्यसलाई रिफर्म गर्नु पऱ्यो कि अब हामी सेकेन्ड जेनेरेसनको रिफर्ममा जानु पऱ्यो। त्यो बेला एकदमै राम्रो भएको थियो।
सो यो सेकेन्ड जेनेरेसनको रिफर्मको कुरा गर्दै गर्दाखेरि हामीले एउटा फेजमा सबै कुरा भएको देखेको छौँ नि त। कुनै पनि एउटा कन्ट्री ग्रो हुनको लागि जति पनि कुराहरू चाहिन्छ होला, त्यो हामीसँग छ। त्यो इलेक्ट्रिसिटी होस्, स्कुल्स होस्, यो इन्डस्ट्रिजहरू होस्, जतिसुकै कुरा होस्, त्यो सबै कुरा छ। बट स्टिल हामी चाहिँ लिटरली स्ट्रगल गरिरहेको छ नि त। यो हेर्दै गर्दा चाहिँ नेपाल यो ग्रो हुनको लागि रेडी छ कि छैन?
होइन, नेपालमा मैले भने नि अघि नै, हामी कहाँ यति रिसोर्सेसहरू छ, होइन, तर त्यसलाई हामीले म्यापिङ गरेर क्यासमा कन्भर्ट गर्न सक्नु पऱ्यो कि र त्यसको लागि चाहिँ त्यसमा कन्सन्ट्रेसन हामी हुनु पऱ्यो कि।
नेपालले किन गर्न सकिरहेको छैन, यो चाहिँ क्वेसन?
त्यो मैले भने नि त, किनभने पोलिटिकल्ली जुन एउटा इन्स्टेबिलिटी छ, होइन, स्टेबल छैन, पोलिसी स्टेबल हुँदैन। आज एउटा पोलिसी ल्याउँछ, भोलि त्यो पोलिसी चेन्ज हुन्छ। अब कुनै पनि बिजनेसम्यानहरूले त त्यो यो यो पोलिसी छ, यसमा हामी ग्रो गर्न सक्छौँ भनेर खोलेको हुन्छ र अर्को एक वर्ष नपुग्दै बन्द ऊ भएको हुन्छ। अब इभन ब्याङ्कमा पहिला इन्ट्रेस्ट रेट कस्तो हाई थियो, होइन, काम गर्दा गर्दै इन्ट्रेस्ट रेट बढ्थ्यो, होइन, फ्लेक्सिबल एकदमै, त्यसमा चाहिँ चेन्जेस भइराख्ने हुन्थ्यो। अहिले इन्ट्रेस्ट रेट अब हाम्रो हुँदा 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 6.5सम्म, 6सम्म पनि आइसकेको, तर पनि मान्छेले लोन लिन सकेको छैन, किनभने पहिलादेखि बिग्रिरहेको हाम्रो जुन बिजनेस छ, व्यापार छ, त्यसलाई नै सम्हालिरहनु, सब कसरी त्यसलाई निरन्तरता दिने, कसरी त्यसलाई चाहिँ अपलिफ्ट गर्ने भन्नेमै सोचमा छ कि। त्यस कारण अहिले तपाईँले सोध्नुहुन्छ भने उद्योग व्यवसायहरू खुसी छैन कि, होइन। त्यस कारण अब अहिले असार मसान्तको बेला छ झन्, होइन। त्यस कारण जुन त्यो एउटा आफ्नै किसिमको प्रेसर छ, होइन। त्यस कारणले अब भनेको चाहिँ साँच्चीकै नेपाललाई बनाउने भए चाहिँ अर्थतन्त्रको विषयमै हामीले सोच्नुपर्छ। र म त सधैँ भन्छु, जुन हामी पार्लियामेन्टमा जान्छौँ, उनीहरू मन्त्री बन्न होइन कि पोलिसी बनाउन जानु पऱ्यो कि यसमा केही चेन्जेसहरू गर्नु पऱ्यो कि। उनीहरूको चाहिँ किन सांसदमा मान्छेहरू उठ्छ? किनभने ल भोलि गएर म चुनाव उठेर जान्छु र म त्यहाँ गएर चाहिँ पार्लियामेन्टमा बस्छु र म मन्त्री खान्छु, त्यो होइन नि त। हामी जान्छौँ सांसदमा, त्यो ठाउँमा त पोलिसी बनाउँछु, कसरी देश विकास गर्ने, ऊर्जाको पोलिसी बनाउनु पऱ्यो, पर्यटनको पोलिसी बनाउनु पऱ्यो। पर्यटन पहिला पनि हामी 10-11 लाखको पर्यटनको कुरा गर्थ्यौँ, अहिले पनि त्यही पर्यटनको कुरा गर्छौँ। त्यसलाई कसरी हामी हाई क्लाइन्ट टुरिज्म लिएर आउन सक्छौँ, हाई एन्ड टुरिज्मतिर जानु पऱ्यो, कनेक्टिभिटी कसरी बनाउनु पऱ्यो, पोलिसी बनाउनु पऱ्यो कि। त्यस कारणले यो सबै संरचनालाई चाहिँ हामीले चाहिँ कुरा गर्दाखेरि चाहिँ मेन फोकस भनेको हाम्रो अर्थतन्त्रमै हुनु पऱ्यो कि।
ओके, हाम्रो एउटा ऱ्यापिड फायर भन्ने सेगमेन्ट छ। यसमा चाहिँ हजुरले वान वर्डमा एन्सर गर्नु होला। My first question चाहिँ, तपाईँलाई चाहिँ एक दिनको लागि कुनै एउटा ऐतिहासिक नेपाली महिला बन्न पाउनुभयो भने को बन्नुहुन्छ? हजुरले आफैलाई पनि मेन्सन गर्न पाउनुभयो, अरू अरू कुनै तपाईँले एडमायर गर्ने फिगर छ भने त्यो पनि गर्नुभयो।
एडमायर त धेरै गर्छु, तर I think सबैको आफ्नो आफ्नो विशेषता छ। म आफूलाई जुन मैले एउटा एफएनसिसिआईको अध्यक्ष भएको छु नि, त्यही बनेर पनि कति चेन्जेस गर्थेँ होला म जस्तो लाग्छ कि।
सो तपाईँलाई चाहिँ यो नेपालको सबैभन्दा चित्त नबुझेको पोलिसी कुन हो?
एउटा छैन, धेरै छ।
कहिले सर्टकट अपनाउनु परेको छ?
म सर्टकटमा विश्वासै गर्दिनँ।
नेतृत्वमा मिस्टेक गर्न पाइने अप्सन हुन्थ्यो भने के गर्नुहुन्थ्यो होला? इफ अहिले पनि त्यो छ भने के गर्नुहुन्छ होला?
नेतृत्वमा गएपछि मिस्टेक गर्नुहुन्न भन्छु म।
तपाईँको लाइफको सबैभन्दा ठुलो गेम चेन्जर डिसिजन कुन थियो?
To be a FNCCI president कि, एन्ड then सांसद होइन कि एफएनसिसिआई प्रेसिडेन्ट भन्छु, समानुपातिमा नगर त्यो भनेर।
पैसा, शक्ति र सम्मान, यो तिनवटा कुरा चुज गर्नु पर्यो भने?
अफकोर्स सम्मान।
सबैभन्दा धेरै डर लाग्ने कुरा?
कसैको चित्त नदुखोस् भन्ने।
इन्क्लुसिभ ग्रोथलाई एउटा वर्डमा कसरी भन्नुहुन्छ?
Sustainable growth, sustainability.
सबैभन्दा धेरै डिस्ट्र्याक्ट गर्ने कुरा के हो काममा?
माइन्ड।
तपाईँलाई किताबहरू पढ्नुहुन्छ होला, किताब, फिल्म वा अरू कुनै पनि कुरा जसले चाहिँ एकदम धेरै इन्सपायर गर्छ?
अटोबायोग्राफी।
लाइक कुनै रिकमेन्डेसन?
रिसेन्टली मैले मिसेल उसको ओबामाको पनि, होइन, बिकमिङ भन्ने पढेको थिएँ। त्यसले पनि धेरै कुराहरू अफकोर्स।
कस्तो राम्रो पुस्तक छ, पढ्नु होला तपाईँहरू पनि। या, सो महिला नेतृत्वमा भएको सबैभन्दा ठुलो मिथ चाहिँ के हो?
I think women are weak भन्छ, होइन।
Is not.
Which is not. Women are the strongest humans भन्छु म त।
वर्क लाइफ ब्यालेन्स के work life blend?
Blend.
Bucket लिस्टमा अझै गर्न बाँकी कुरा?
मलाई दुइटा एकदम काम गर्न मन लाग्छ। एउटा चाहिँ यो ग्रान्ड पेरेन्ट्स स्पोन्सर प्रोग्राम के एउटा लन्च गर्न मन लाग्यो, होइन।
अलिकति यसलाई इलाबोरेट गरिदिनु।
त्यसलाई चाहिँ अब ओल्ड होम भन्ने त छँदैछ, तर कति मान्छेले बच्चाहरूलाई स्पोन्सर गर्छ नि, हामीलाई चाहिँ अब बुढाबुढी ग्रान्ड पेरेन्ट्स लन्च प्रोग्राम भन्ने हुन्छ कि, त्यसलाई चाहिँ ग्रान्ड पेरेन्ट्सलाई अडप्ट गर्ने कि एउटा हुन्छ नि, त्यस्तो किसिमको त्यो एउटा। अनि अर्को मलाई चाहिँ सनातन धर्मको युनिभर्सिटी हुन्छ नि, पनि खोल्न चाहिँ इच्छा कि, जसले गर्दा बाहिरबाट विदेशीहरू आएर चाहिँ त्यसमा जस्तै हामीले बुद्धिस्ट युनिभर्सिटी छ, त्यस्तै त्यसको पनि एकदमै खोल्न मन छ कि।
बेस्ट विसेस, खोल्नुभयो भने। कुनै एउटा निर्णय छ, त्यो गरेको भए हुन्थ्यो जस्तो लाग्ने आजकल?
निर्णय?
अफसोस लागेको, मैले गरेको भए हुन्थ्यो भन्ने, जुन तपाईँले प्लान
अफसोस भएको समय भन्ने कि?
नै, निर्णय मात्रै, डिसिजन मात्रै। अरू अफसोस भएको समय भन्दा पनि भयो।
समय चाहिँ I think मलाई एउटा कुरा सधैँ अफसोस लाग्छ कि म एफएनसिसिआईमा चाहिँ जुन बेलामा मेरो म क्याम्पेनमा थिएँ होइन, मेरो पोजिसन सिनियर भाइस प्रेसिडेन्ट, प्रेसिडेन्टमा लडिरहँदाखेरि चाहिँ मेरो मुवा बुवा चाहिँ लास्ट ऊ थियो कि I couldn't give 24 hours to them कि। त्यसमा चाहिँ मलाई एकदम अफसोस लाग्छ कि।
होल करियरभरि सबैभन्दा प्राउड भएको एउटा मोमेन्ट अनि सबैभन्दा विक लागेको पनि एउटा मोमेन्ट भन्दा पनि भयो। अरू कुनै पनि बेला ह्या कस्तो फिल्ड चुज गरेँ भन्ने भयो कि भएन?
भएन। म I was quite proud when I became the president of FNCCI होइन। That was a proud moment for all of us. त्यो थियो।
लास्ट क्वेसन छ, भवानी राणाले चाहिँ भवानी राणालाई कसरी हेर्नुहुन्छ?
मैले आफूलाई हेर्दाखेरि चाहिँ एउटा सकारात्मक सोच भएको व्यक्तिको रूपमा हेर्छु र म सकारात्मक सोच भएको भन्नु पर्ला।
समग्र होल युथ नेपालीलाई हजुरको एउटा म्यासेज, जो चाहिँ तपाईँले होप दिन सक्नुहुन्छ, अरू कुनै एउटा म्यासेज छ जसले चाहिँ मोटिभेट गरोस्?
मलाई लाग्छ नेपालमा रिसोर्सेसहरू छ, we can really convert resources into cash होइन। र एउटा पोजिटिभ वेबाट चाहिँ जहिले पनि be always positive and always keep your attitude right.
Yeah, that's all. Thank you for coming here. Thank you for being with us.
Thank you.
I really had a great time. Hope हजुरलाई पनि राम्रो लाग्यो होला। Thank you very much.
Thank you so much for inviting me. अनि I am very happy to have a conversation with very young upcoming अन्टरप्रेनरै हो नि त मिडिया पनि एउटा अन्टरप्रेनरसिपकै पाटो हो। Thank you so much.
Thank you. नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई।